Sponsored by
With high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.
Hello, namaste and welcome to Limelight. यो हो accuracy, balance, credibility, ABC television. म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइटमा हामीसँग नेपाली साङ्गीतिक क्षेत्रका एक नवगायक भन्न रुचाउँछु म, निकै नै ट्यालेन्टेड गायक आज हामीसँग हुनुहुन्छ लाइमलाइटमा। Well, ladies and gentlemen, today we have first runner up of Nepali Tara season 3, Devesh Rai.
हे जिन्दगी कहाँ लान्छौ बगाउँदै बगाउँदै, हे जिन्दगी कहिले उठाउँछौ फकाउँदै फकाउँदै। हे जिन्दगी कहाँ लान्छौ बगाउँदै बगाउँदै, हे जिन्दगी कहिले उठाउँछौ फकाउँदै फकाउँदै। नसोचेका परिणामहरू एकासी सामु पर्दछन्, नसोचेका परिणामहरू एकासी सामु पर्दछन्। सम्हालेका आशाहरू अचानक नै बिलाउँछन्। हे जिन्दगी कहाँ लान्छौ बगाउँदै बगाउँदै, हे जिन्दगी कहिले उठाउँछौ फकाउँदै फकाउँदै।
Well, so स्टार्टिङमा निकै राम्रो गीत सुनिसकेका छौँ। देवेश राई है, नेपाली तारा सिजन 3 को फर्स्ट रनर अप। सो अहिले अब लगभग धेरैजना श्रोताहरूको अगाडि, धेरैजना दर्शकको अगाडि परिचित नाम पनि भइसकेको छ, परिचित अनुहार भइसकेको छ देवेश राई। सो केमा व्यस्त हिजो आज?
हजुर, आज भर्खरै मेरो अहिले चाहिँ सोलो एल्बम रिलिज गरेको छु अनि त्यसको अहिले दुईवटा भिडियो छ रिलिज भएको छ, ट्र्याक नम्बर 1 र ट्र्याक नम्बर 2, अनि त्यसको प्रमोसन प्लस अनि लास्ट ट्र्याक नम्बर 7 को पनि अहिले कलर करेक्सन हुँदैछ, त्यसमै बिजी छु।
अलराइट, सो अर्को गीत गाउँदै हुर्किएको देवेश राई अहिले आफ्नै ओन सङहरू हुन्छ नि, आफ्नै गीतहरू रहेको छ, कस्तो लागिरहन्छ अहिले चाहिँ?
एकदमै खुसी पनि लागिरहेछ अनि अलिकति डर पनि लागिरहेछ, किनभने धेर भएको छैन एल्बम लन्च भएको। जस राम्रै रेस्पोन्सहरू पनि आइरहेछ अनि आफ्नो गीत त छँदैछ, त्यही पनि अझै पनि अर्को गीतहरू पनि गाउन चाहिँ गाइरहेको छु।
अलराइट, सो अलिक धेरै चाहिन्छ। अब तपाईँ अलिकति स्टेज सोहरू गर्नु पऱ्यो भने धेरैभन्दा धेरै गीतहरू चाहिन्छ, त्यसको लागि आफ्नो गीत नपुगेर अरू गीतहरू गाउँदाखेरि सायद फरक नपर्ला, होइन?
हजुर, डेफिनेटली।
खोटाङमा जन्मिनु भयो है, त्यस पछाडि इटहरीमा पछि बसाइँ सराई भयो।
राइट। हजुर, राइट।
तपाईँको बुवा इन्डियन आर्मी, यो ब्याकग्राउन्डबाट हुर्किनु भएको देवेश राई सङ्गीतमा मोह चाहिँ कसरी जाग्यो?
यो चाहिँ कस्तो भन्दाखेरि जब म इटहरीमा आएँ त्यसपछि त्यहाँ चाहिँ मेरो दाईहरूको ब्यान्ड थियो भर्खर, त्यति बेला चाहिँ उहाँहरूको चाहिँ डिसमेन्टल भएर रहेछ ब्यान्ड। अनि त्यही पनि दाईहरूले चाहिँ अब मेरो घरदेखि छिमेकी भनौँ न पल्लोहरूको दाईहरूले एनी टाइम त्यहाँ ज्यामअप चाहिँ भइराख्ने, अब गिटार लिएर, अब ड्रमहरू चाहिँ हुँदैन थियो तर गिटारिस्ट दाईहरूले त्यहाँ अब गिटार बजाइराख्नुहुन्थ्यो एनी टाइम। त्यहाँबाट नै अलिकति प्रभावित भएर अनि पछाडि त्यहाँबाटै दाईहरूले बजाएको हेर्दा हेर्दै दाईहरूकै त्यो अब हुन्छ नि कहिलेकाहीँ हायर गरेर बजाउँदा बजाउँदै त्यसरी।
सिक्नुभयो।
हजुर
त्यो त आफ्नो पाटो रह्यो, दाइको मात्र नाम लिनुभयो, तर स्पेसल अझै तपाईँको परिवारको एकजना सदस्य मेम्बर मम्मी, जसले तपाईँलाई अझै सङ्गीतमा लाग्नलाई चाहिँ ठुलो सपोर्ट गर्नुभयो।
हजुर
र तपाईँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, त्यहाँ भन्दै हुनुहुन्थ्यो मेरो मम्मीले पनि पहिला पहिला गाउनुहुन्थ्यो र त्यस कारणले उहाँले मेरो हातमा गिटार समाइदिनु भयो र त्यो गिटार बिस्तारै बिस्तारै चलाउँदा चलाउँदै म गायक भएँ भन्ने कुराहरू पनि सुनेको थिएँ, त्यो पनि हो?
हजुर हजुर, त्यो एकदम, हजुर एकदमै, त्यो एकदमै हो। किन भन्दाखेरि सुरुमा चाहिँ म म्युजिकमा चाहिँ त्यो दाईहरूले बजाएको देखेर चाहिँ इन्फ्लुएन्स भयो होइन, तर मैले कहिले पनि घरमा आएर मलाई पनि यस्तो चाहियो चाहिँ भने होइन, मम्मीले आफै चाहिँ गिटार किनिदिएर ल बाबु, अब पहिले फुटबल खेल्थेँ म एकदमै फुटबलमा इन्ट्रेस्टेड त्योभन्दा अगाडि चाहिँ, अनि दाईहरूले बजाएको टाइममा चाहिँ हेर्थेँ होइन, अनि पछाडि मम्मीले पनि पहिले गाउनुहुन्थ्यो अरे, अनि त्यो भएर अब हुन्छ नि त्यो पनि हो। अनि फेरि त्यति बेला एउटा हाम्रो यो फर्स्ट सिजन नेपाली तारा सिजन 1 हाम्रो चाहिँ नि दिपक लिम्बू उहाँ विनर भएको टाइममा, त्यो टाइममा भर्खर एकदमै राम्रो क्रेज थियो क्या नेपाली ताराको, अहिले पनि छ तर त्यति बेला एकदमै थियो।
अहिले पनि छ।
त्यो देखेर पनि होला मम्मीले अनि गिटार किनिदिनु भएको। अनि त्यसपछि चाहिँ
भनेपछि अप्रत्यक्ष रूपमा चाहिँ नेपाल ताराको लागि पहिलादेखि नै केही मात्रामा भए पनि तपाईँहरू प्र्याक्टिस चाहिँ गर्दै हुनुहुन्थ्यो, त्यसको लागि नै नेपाल ताराको लागि भए पनि एउटा सक्षम बन्ने प्रयासमा चाहिँ हुनुहुन्थ्यो।
त्यो चाहिँ होइन, म किन भन्दाखेरि म्युजिक चाहिँ पछाडि त्यो भएपछि चाहिँ अब गरिराखिन्थ्यो होइन। अब म नेपाल तारा हुन्छु भन्ने चाहिँ त्यस्तो चाहिँ थिएन, तर त्यहाँबाट चाहिँ इन्सपायर चाहिँ भयो, यस्तो गाउनु पर्दो रहेछ, यस्तो हुँदो रहेछ। त्यो भए पछाडि चाहिँ हाम्रो आफ्टर नेपाल तारा चाहिँ हाम्रो इटरीमा नै, मेरो घरमा मात्रै नभएर इटरीमै पुरै अब म्युजिक स्कुल पनि एकदमै मजाले राइज अप भयो होइन। त्यसपछि चाहिँ म्युजिक स्कुलहरूमा पनि म जोइन भएको थिएँ। त्यो जस नेपाल ताराको ठुलो भूमिका छ त्यसको लागि।
अलराइट, सो घरको कान्छो छोरो तपाईँ, बाल्यकाल कसरी बित्यो?
हजुर, बाल्यकाल त त्यही हो, ड्याडी आर्मी होइन। ड्याडीलाई अब वर्षमा एक महिनादेखि, एक महिना डेढ महिना देखिन्थ्यो असार साउनको टाइममा अब पाहाडमा होइन।
माहौलै अर्को हुन्थ्यो होला ड्याडी घरमा आउँदाखेरि।
हजुर हजुर, अनि त्यो हो। अनि सानोमा जस मेरो चाहिँ एकदमै सुखसँगै बित्यो भन्नुपर्छ
चकचकी कतिको हुनुहुन्थ्यो?
एकदमै।
एकदमै। के कुरामा चाहिँ धेरै सोख थियो बाल्यकालमा तपाईँलाई?
मलाई स्टिल बाल्यकालमा त त्यो खानु होइन, खेल्न, फुटबल खेल्न भनिहालेँ, फुटबल एकदमै खेल्थेँ म। अनि त्यस पछाडि चाहिँ अब जस म्युजिकमा पनि केही हदसम्म चाहिँ थिएछ, घरमा मादल थियो होइन।
कति वर्षको हुँदादेखि चाहिँ तपाईँलाई अलिकति फिल भयो कि मैले म्युजिकमा के गर्न सक्छु अथवा मैले पनि बजाएको राम्रै रहेछ टाइपको हुन्छ नि एउटा फिलिङ्स म्युजिकसँग लिङ्कअप भएर चाहिँ?
त्यो चाहिँ टिनेजमा भएपछि नि हो पछाडि, त्योभन्दा अगाडि चाहिँ त्यही अघि मैले भनिहालेँ, गाउँमा हुँदाखेरि घरमा मेरो दिदीहरूले मादल ल्याउनु भएको थियो। त्यो मादल चाहिँ म सानोमै बरु म लुगा लाउँदैन थिएँ, I still remember है। मैले अब मेरो कटु लाउँदिनँ थिएँ घरमा होइन, तर मादल चाहिँ बजाउँथेँ म। दुईवटा 2 4 र 6 8 चाहिँ बजाउँथेँ त्यो टाइममा पनि। भनेपछि जस पहिलेदेखि नै लगाव चाहिँ थिएछ, तर अलिकति सक्छु भन्ने चाहिँ जब मलाई म क्लास 9मा पढ्दाखेरि गिटार त अब त्यही आउन बित्तिकै यता इटरीमा आउनु बित्तिकै बजाउन थालिहालेँ। घरमा 2-3 वर्ष गिटार बजाए पछाडि चाहिँ मलाई स्कुलमा लगिदिनु भयो मम्मीले, म्युजिक स्कुलमा। अनि म्युजिक स्कुलमा आएको त्यस्तै 9-10मा आफ्टर क्लास 10 SLC pass गरे पछाडि चाहिँ जस बजाइरहेको थिएँ, मेरो ब्यान्ड पनि थियो। त्यस पछाडि चाहिँ अलिकति केही हुन्छ कि जस्तो फिल चाहिँ भएको थियो।
अलराइट, सो देवेश राईको बाल्यकालको कुरा है, बडो मजाले एउटा प्राय नेपालीहरूको बित्ने बाल्यकाल यसरी नै हो।
हजुर
खासै तपाईँको फरक त छैन, तैपनि एउटा सिङ्गर कसरी हुर्केको छ, उहाँको बाल्यकाल कसरी बितेको छ, सम्पूर्ण आदरणीय हाम्रो जति पनि दर्शकवृन्दले पनि जान्न प्रयास गर्नुहुन्छ। भनेपछि फरक भनेको फुटबलमा रुचि हुँदाहुँदै गिटार समात्नुभयो तपाईँले होइन?
हजुर,
सुरुमा त गिटारमा मन गएन होला, सायद फुटबलमै मन गयो होला। मलाई गिटार किनिदिएको होला मम्मीले, मलाई बरु फुटबल किनिदिएको भए हुन्थ्यो, त्यो फिल हुन्थ्यो हुँदैन?
त्यो चाहिँ डेफिनेटली हुन्थ्यो। तर कस्तो चाहिँ भयो भन्दाखेरि अब फुटबलमा इन्ट्रेस्ट हुन्थ्यो। जब म इटरीमा आएको थिएँ त्यस टाइममा चाहिँ अब पहिले आउँदाखेरि चाहिँ फुटबल एकदमै इन्ट्रेस्ट हुँदाखेरि चाहिँ फुटबल खेलिन्थ्यो, तर गिटार चाहिँ कतिलाई किनिदिनु भयो भन्दाखेरि एकदमै हाम्रो चाहिँ त्यहाँनिर अब प्लटिङको टाइम भयो होइन, सबै फुटबल फिल्डहरूमा प्लटिङ भयो, हाउसिङहरू सुरु भयो। त्यसपछि त खेल्ने फिल्डै भएन क्या, हाम्रो खेतहरू नै भएन इटरीमा। त्यस पछाडि चाहिँ अनि बाटोमा खेल्ने, अब बाटोमा एकदमै रिक्स हुन्छ, गाडीहरू आएर हुन्छ। त्यस पछाडि चाहिँ म्युजिकमा हालिदिनु भयो। अनि एन्ड then त दाइहरूले त्यही बजाएको देखेपछि त्यो सङ्गत न हो होइन।
त्यहाँबाट इन्सपायर भयो।
हजुर, त्यहीँबाट चाहिँ
म्युजिकको कुरा गरिरहेका छौँ, तपाईँको हातमा गिटार छ, आज धेरैभन्दा धेरै गीत सुन्ने मुडमा छु म पनि।
हजुर
एउटा गीत रहेको छ, मुटु काटेर लग्यो राखेँ, मुटु काटेर राखेँ, यो गीत तपाईँको आवाज सुनाउन अलिकति।
राखेँ। हजुर, ओके हुन्छ। यसको शब्द चाहिँ हाम्रो सीताराम सुचारू दाइले गर्नुभएको। अनि हजुर, मेरो एन्ड the journey बिगनको यो एल्बम, यो चाहिँ खास एक्सपेरिमेन्टल सङ हो, एक्चुअली यो चाहिँ गजल हो होइन।
तपाईँको आफ्नै गीत हो होइन त?
अनि एरेन्जमेन्ट चाहिँ यसलाई अलिकति पप टाइपको गरेर हामीले गरेको छ। अनि सब यसको सङ्गीत चाहिँ मेरो गुरुको, आफ्नै गुरु भोकल टिचर गणेश रिजालज्यूको। खोज्दैछु म एउटा फुलै फुलको मान्छे, खोज्दैछु म एउटा फुलै फुलको मान्छे, खोज्दैछु म एउटा फुलै फुलको मान्छे। खडाले यो दिलमा कोरेर गयो, मुटु काटेर राखे
गजल टाइपको गीत है।
हजुर, यो गजल नै हो।
तपाईँलाई लाग्दैन तपाईँको भोइसमा कतिको सुट हुन्छ जस्तो लाग्छ यो गीत चाहिँ? अलिकति रक प्याटर्नको भोइस रहेको छ होइन, धेरैले भन्नुभएको होला।
हजुर
अब देवेश राईले गजल गाउँदाखेरि अलिकति आफैलाई पहिला अलिकति फिल हुन्थ्यो, अनिजी फिल हुने होइन, त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
हजुर, त्यो त डेफिनेटली हो। तर कस्तो चाहिँ भन्दाखेरि मलाई चाहिँ केही नयाँ कुरा गर्न अलिकति इच्छा लाग्छ कि,
एउटा भर्सटाइल हुनुपर्छ सिङ्गर भन्ने कुरालाई चाहिँ अवलम्बन गर्न खोज्नु भएको पनि हुनसक्छ।
त्यो पनि हो। तर कस्तो चाहिँ भन्दाखेरि अब त्यो भन्दैमा मैले अब हुन्छ नि अरू त गरेको छैन, तर मलाई अलिकति गर्न सकिन्छ कि केही राम्रो सुनिन्छ कि भनेर यो चाहिँ अलिकति एक्सपेरिमेन्टल सङ नै हो।
अलराइट, सो अब नेपाल तारामा जाउँ, बाल्यकालको कुरा गऱ्यौँ, परिवारको कुरा गऱ्यौँ।
हजुर
नेपाली ताराको फर्स्ट अडिसन दिनुभयो तपाईँले इटहरीमा दिन खोज्नु भएको थियो तर त्यहाँ छुट्नुभयो होइन, त्यहाँ सकिसकेको थियो।
हजुर हजुर
त्यस पछाडि हतार हतारमा काठमाडौँ आउनुभयो।
हजुर
काठमाडौँमा आए पछाडि पनि 3 दिनको प्रतीक्षा पछाडि बल्ल बल्ल तपाईँ त्यत्रो हजारौँ मान्छेहरूको बिचबाट तेस्रो दिनमा चाहिँ तपाईँले काठमाडौँबाट अडिसन दिनुभयो।
हजुर
मलाई याद छ, मैले पनि त्यो एपिसोड हेरेको थिएँ। तपाईँ मास्क लगाएर गिटार बोकेर नै लाइनमा बस्नु भएको थियो।
हजुर
हाम्रो होस्ट धर्मेन्द्र, हाम्रो धर्मेन्द्रजीले चाहिँ तपाईँलाई मास्क खोल्न लगाएर तपाईँले गाउनुभएको गीत याद छ तपाईँलाई? सुरेश कुमारको तिमी मेरो आँखाको नानी थियो, त्यो गीत गाउनुभएको थियो।
हजुर हजुर, याद छ। हजुर हजुर हजुर,
त्यो दिन सम्झिँदाखेरि जतिखेर लाइनमा मास्क लगाएर बस्नु भएको थियो, तपाईँको नाम कहाँबाट आउनुभयो, तपाईँको नाम के हो, देवेश राई भन्दाखेरि र अहिलेको देवेश राई, त्यो दिन सम्झिँदाखेरि कस्तो लाग्छ?
एकदमै मलाई एउटा ड्रिम जस्तो लाग्छ कि त्यो चाहिँ सोच्दाखेरि, किन भन्दाखेरि म काठमाडौँमा आएँ होइन, यस्तो लोकेसन खोज्नै मलाई फर्स्ट डे त टाइम लाग्यो। अनि त्यस पछाडिबाट अब चेस्ट नम्बर 3600 समथिङ 36 प्लस थियो मेरो। अनि थर्ड डेमा आउनुहोस् भाइ भनेर फर्काइदिनु भएको थियो सेकेन्ड डेमा। अनि एक दिन मात्रै बाँकी रहेको छ। अनि धन्न जेस सुरुमै नम्बर त्यो चेस्ट नम्बर भएकोले गर्दाखेरि मैले पाएँ थर्ड डेमा। अनि त्यो पनि एकदम 3-4 घन्टा। मलाई अहिले यस्तो लाग्छ, म ग्रान्ड फिनालेमा हुँदा पनि मलाई त्यति खुसी लागेको थिएन कि भन्नाले जति खुसी म अडिसनमा त्यो पास भएको थिएँ नि एकदमै।
अडिसनमा तपाईँले गीत गाउनु भइसके पछाडि तपाईँको कमेन्ट भनेको लो भोइस भन्दाखेरि हाई भोइस अलिकति सुधार्नु भनेर भनेको थियो होइन?
होइन, त्यो चाहिँ अडिसनको चाहिँ खास कस्तो छ भन्दाखेरि मेरो फुटेज नै त्यो थोरै त्यो तपाईँले भन्नुभयो नि त्यो हेर्नुको त्यति मात्रै रहेछ। त्यो कस्तो गएको के आएको त्यो केही नै छैन। त्यो तपाईँले त्यो भन्नुभएको चाहिँ त्यो पियानो राउन्डको, त्यो फर्स्ट राउन्डको मेरो छैन फुटेजै त्यो थिएन कि।
पियानो राउन्डको तपाईँ निस्कन लाग्नु भएको बेला त्यो दिएको भनेको त्यो पियानो राउन्डको भाइ के बाँकी रहेको छ लिन आउनु भन्दाखेरि तपाईँ खुसी भएर उफ्रिँदाखेरि
हजुर हजुर, त्यो गोल्डन भनेको चाहिँ हजुर हजुर हजुर, त्यो चाहिँ पियानो राउन्डको। हजुर हजुर, त्यो चाहिँ पियानो राउन्डको। मेरो त्यो अडिसन दिएको त त्यो फुटेज पास भएर निस्केको मात्रै, अनि त्यो धर्मेन्द्र दाईले जुन लिनुभएको थियो नि बाइट स्टोरी, त्यो मात्रै रहेछ।
राइट, भने पछाडि त्यो दिन टप 10मा जाँदा भन्दा धेरै खुसी हुनुहुन्थ्यो।
हजुर, डेफिनेटली एकदमै। किन भन्दाखेरि टप 10मा चाहिँ कस्तो भयो भन्दाखेरि टप 20 थियो, 20 जनाबाट 10 जना छानिएर आएको जस्तो भएको थियो। त्यति बेला अब अडिसनमा भनेको 36 त मेरो नै थियो भनेपछि मेरो पछाडि कति थियो, मैले त फर्स्टमा 4 घन्टा मात्रै लाइन उभिएर दिएको, मभन्दा पछाडि 8 घन्टा 9 घन्टा होइन उभिनेहरू पनि छन् अगाडि दिनदेखि नै। अनि त्यति बेला मैले भएभरको कन्टेस्टेन्ट दिएको थिएँ, अनि धेरैजना फेल हुँदै आउने होइन। अनि त्यसो एकदमै हुन्छ नि के हो के हो, एकदमै डर पनि थियो।
के हुने हो आफ्नो होइन?
हजुर, अनि त्यो भएर चाहिँ अनि अलिकति म अडिसनमै अलिक धेरै खुसी थिएँ।
राइट, सो तपाईँले नेपाल ताराको जति पनि सेगमेन्टहरू भयो, जति पनि प्रोग्रामहरू गयो, एपिसोडहरू भए, त्यसमा तपाईँले हरेक प्रकारको गीतहरू गाउनुभयो होइन?
हजुर हजुर
रमाइलो चाहिँ कुन गीत गाउँदाखेरि हुन्थ्यो? अलिकति तपाईँकै टाइपको रक प्याटर्नको गीतहरू, सबिन राईको गीतदेखि लिएर तपाईँले नारायण गोपालको गीतसम्म पनि गाउनुभयो, रमाइलो चाहिँ केमा थियो त्यतिखेर?
हजुर, डेफिनेटली अब आफ्नो हुन्छ नि आफ्नो फिल्डको त गरिहालिन्छ होइन। त्यही पनि मलाई चाहिँ ला अब मैले नारायण गोपालको गीत गाउनु पऱ्यो होइन, हाम्रो स्वर सम्राटको गीत भन्दा मलाई त्यो अलिकति टेन्सन त सबैलाई हुन्छ होइन, तर जेस म इजिली नै लिन्थेँ। किन भन्दाखेरि मैले गाउनुभन्दा अगाडि चाहिँ मलाई अलिकति त्यो हुन्थ्यो, डर हुन्थ्यो, तर स्टेजमा जब नाम एनाउन्स भएर अब म्युजिक स्टार्ट भएपछि फेरि त्यस्तो फिल हुँदैन थियो, गाइन्थ्यो।
मजाले झुमिन्थ्यो।
हजुर
राइट, सो म्युजिकमा केही गर्छु भनेर आउनु भए पछाडि त्यो एउटा कम्पिटिसन थियो होइन, तपाईँ जति झुमेर गाए पनि एउटा कम्पिटिसन भइरहेको थियो र हरेक मेन्टरदेखि लिएर जजहरूले पनि तपाईँहरूलाई प्लस पोइन्टहरू, कमेन्टहरू दिनुहुन्थ्यो, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, त्यसले पनि धेरै कुराहरू सिकायो तपाईँलाई।
हजुर, डेफिनेटली नेपाली तारामा त मैले धेरै कुरा सिकेको छु, धेरै कुरा सिकेको छु
सो राइट, सो विनर हुनु भएन नि लास्टमा,
होइन। विनर हुने नै ठुलो कुरो हो जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दाखेरि हजुर
तैपनि अब 3जना हुनुहुन्थ्यो भित्री मनबाट र अब तपाईँ धेरै भोट पनि पाइराख्नु भएको थियो अरू एपिसोडहरूमा पनि, अन्त्यमा केही त मनमा त थियो होला एक पक्ष त म जित्न सक्छु।
हजुर, त्यस्तो त भइहाल्छ नि। किन भन्दाखेरि अब फाइनलसम्म आइसकेको छ, तर मलाई म जित्नैपर्छ भनेर चाहिँ आएको होइन। किन भन्दाखेरि म र अब प्रताप दाई भन्छु, म दाई भन्छु होइन, हामी त सँगै एउटै टिमको हो होइन, अडिसनदेखि नै। अनि दाईको र मेरो लगभग स्टोरी एउटै हो क्या, सेम। अब मेरो उहाँ इटरीमा छुटेको थियो, धरानमा हुन्थ्यो हाम्रो अडिसन होइन, त्यहाँ छुटेको थियो। अनि
उहाँको लगभग सेम, तपाईँको मात्र होइन, दीपक लिम्बूको पनि लगभग मिल्छ। मैले उहाँसँग पनि इन्टरभ्यू लिएको थिएँ, उहाँको पनि यस्तो अडिसनमा धेरै समस्याहरू आएको, सायद यसरी आउनेहरू अडिसनमा अलिकति बिग्रिएको, अडिसनमा अलिकति समस्या झेलेकोहरू चाहिँ नेपाल ताराको टप 3 मा पुग्छन् क्या।
त्यो चाहिँ अलिकति
इतिहास अलिकति कहीँ भए पनि योसँग साक्षी रहेको छ क्या।
संयोग होला यो चाहिँ अलिकति। त्यो भएर म नेपाल तारा बन्छु भनेर आएको चाहिँ होइन। म चाहिँ के भनेर मैले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मलाई अब कस्तो भन्दाखेरि मलाई चाहिँ अब घरबाट पनि अब होइन, अब धेरै वर्ष भइसक्यो तिमीले म्युजिक गरिरहेको होइन, यो यसरी हुँदैन, एउटा राम्रो प्लेटफर्म हो जाऊ भन्ने कुरा आइरहेको थियो।
भिजन के थियो त्यतिखेर?
अनि होइन म जान्न, अब धरानमा त छुटिसक्यो, अब कहाँ उहाँ काठमाडौँ गएर बेकाममा यत्रो खर्च गर्ने भन्ने हुन्छ नि, एउटा त्यस्तो थियो। अनि होइन हुँदैन हुँदैन, थाहा नै थिएन। दाइले उहिले मेरो अगाडि नै यहाँ पुरा फर्म भरेर रजिस्टर गरिसक्नु भएको रहेछ। अनि बोलाएपछि ल ठिक छ नि त, एकचोटि अब काठमाडौँ घुम्दिउँ भनेर आएको थियो। जित्छु भन्ने त त्यो पास हुन्छु भन्ने त्यो त्यस्तो कुनै फिलिङ चाहिँ थिएन। अनि म जित्छु भन्ने पनि थिएन। तर लास्टमा आउँदाखेरि चाहिँ कस्तो भएको थियो भने अब टप 10देखि नै अब त्यति धेरै हाम्रो अब होइन श्रोतावृन्दहरूको, हाम्रो भ्युवर्सहरूको होइन, अब त्यति धेरै उ थियो, सहयोग थियो, साथ थियो।
दर्शकको
त्यसले गर्दा चाहिँ अलिकति केही छ होला र त उहाँहरूले मलाई त्यति सपोर्ट गरिराख्नु भएको छ त होइन। नभएको भने त त्यतिकै त नगर्नुपर्ने होइन, उनीहरूको उस आशलाई चाहिँ अलिकति गर्न सक्दिनँ कि होइन, मैले अब साकार पार्न सक्छु सक्दिनँ, त्यो चाहिँ अलिकति टेन्सन चाहिँ थियो।
राम्रै भोट पाइराख्नु भएको थियो तपाईँलाई भनेपछि तपाईँको चाहनु हुने त धेरै हुनुहुन्थ्यो होइन, लाखौँको सङ्ख्यामा हुनुहुन्थ्यो, तपाईँले धेरै भोट पनि प्राप्त गरिराख्नु भएको थियो।
हजुर
उहाँहरूको एउटा इच्छा त थियो देवेश राई नै च्याम्पियन बन्दै हुन्थ्यो भनेर, तर अब सेकेन्ड हुनु पनि नराम्रो त होइन, त्यति हजारौँ तपाईँ बिसौँ हजारौँलाई पछारेर सेकेन्ड हुनुभएको छ, एकजनालाई जित्न सक्नु भएन, जस पश्चाताप त धेरै छैन।
हजुर, नै त्यस्तो त केही छैन। बरु त्योबाट मलाई एउटा स्ट्रेन्थ चाहिँ मिलेको छ होइन।
के थियो त्यसमा?
होइन भन्नाले म फर्स्ट भएन होइन, मलाई एउटा स्ट्रेन्थ के मिल्यो भन्दाखेरि मैले अझै धेरै कुरा गर्न बाँकी छ। फर्स्ट भएको थियो भने होइन, अब जितेँ भन्ने हुन्थ्यो होला एउटा, अब सेकेन्ड भएर पनि एउटा स्ट्रेन्थ आएको छ मलाई, एउटा रेस्पोन्सिबिलिटी थपिएको छ, जुन मैले फर्स्ट भएर गर्न नसकेको काम चाहिँ अब बाँकी दिन त छ नि त, किनभने त्यो इन्ड त होइन अब, किनभने त्यो त एउटा कम्पिटिसन जित्यो।
डेफिनेटली
त्यही भएर मैले मेरो एल्बमको नाम पनि एन्ड the journey begun भनेर अब चाहिँ मेरो यात्रा सुरु भयो भनेर मैले स्टार्ट गरेको छु होइन।
डेफिनेटली
सो मलाई अझै झन् एउटा हुन्छ नि, एउटा भित्रैदेखि एउटा इनर्जी चाहिँ मिलेको छ मलाई अलिक अगाडि बढ्नको लागि।
पक्कै पनि। सो आफ्नै एल्बम निकालिसक्नु भएको छ, पहिलो एल्बम देवेश राईको एल्बम होइन।
हजुर हजुर
एल्बम निकाल्दाखेरिको क्षण चाहिँ कस्तो थियो हुन्छ नि, एउटा तपाईँको इच्छा चाहना पुरा पुरा भएको दिन पनि थियो होइन।
हजुर
एउटा एल्बम आउनु भनेको लगभग नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँ पसिसक्नु भएको छ अब त।
हजुर,
सो त्यो दिन कसरी सम्झिनुहुन्छ?
त्यो दिन चाहिँ एकदमै मेरो यो त एकदमै अविस्मरणीय दिन नै हो होइन, किन भन्दाखेरि हिस्ट्रिकल दिन नै हो मेरो। अनि एकदमै खुसी पनि थिएँ, अनि अलिकति डर पनि थियो, किन भन्दाखेरि अब एल्बम त निकालेँ, एल्बम निकाल्नु ठुलो कुरो होइन, तर त्यसले पछाडि मार्केट कस्तो लिने हो होइन, फिडब्याक कस्तो आउने हो। मेरो गीत सुनेपछि अब जुन मान्छेले मलाई पहिले सपोर्ट गरिराख्नु भएको थियो, अझै सपोर्ट गर्ने हो कि ए अब देवेश राई चाहिँ खत्तम रहेछ भनेर अब त्यो साथै छोडिदिने, हजुर साथ छोडिदिने हो कि जस अब खुसीको साथसाथै अलिकति सबै मिक्स थियो मेरो त्यो दिन चाहिँ होइन।
सोहोर गीत गाएछ टाइप। राइट। सो अहिले रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
अहिले not bad, राम्रै आइरहेको छ अहिले, धेरै दिन त भएको छैन जस होइन।
राम्रो आइरहेको छ। के भन्नुहुन्छ आम दर्शक जसले तपाईँलाई चाहनुहुन्ने भेट्दाखेरि अथवा म्युजिक इन्डस्ट्रीकै अग्रज दाइ दिदीहरू भेट्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई आफ्नो गीतको बारेमा चाहिँ?
उहाँहरूले एक त हौसला पनि दिनुहुन्छ राम्रो गरेछौ भनेर होइन। अनि अब यो एल्बममा चाहिँ मैले अलिकति मिक्स टाइपको गीतहरू गरेँ क्या। अब खास चाहिँ नेपाली तारा मलाई रकस्टार भनेर पप मात्रै गाउने भन्नुभयो। अघि मैले एउटा त्यो फर्स्ट टाइम होला सायद नेपालमा होइन, गजललाई जुन तरिकाले गाइन्छ तर गजललाई पपमा गरेको, लोक पप आइसक्यो हजुर त्यो एक्सपेरिमेन्टल सङ छ।
मुटु काटेर राखेँ।
अर्को पनि त्यस्तै टाइपको हाम्रो सुरेश सरसँग उहाँले कम्पोज गरिदिनु भएको छ एक्सपेरिमेन्टल, त्यस्तो गीतहरू गराएछ। अनि त्यो एक्सपेरिमेन्टल सङहरूमा चाहिँ कति राम्रो ताली गाली दुइटै आइरहेछ होइन, तर तिनीहरूको चाहिँ भिडियो त्यति आएको छैन। जुन मैले सिडीहरू अब साथीहरूलाई बाँडेको छु, जुन सिडी सुन्नेहरूले चाहिँ उहाँहरूले त्यति कमेन्ट गरिदिनु भएको छ। अनि जुन भिडियो आएको छ अफिसियल भिडियो, त्यसको चाहिँ राम्रो, एकदमै राम्रो फिडब्याकहरू पाइरहेको छ।
अलराइट, सो अब भने तपाईँको आवाजमा फेरि अर्को एउटा गीत सुनौँ तपाईँकै एल्बमबाट होइन। आज तपाईँकै गीत सुन्ने मुडमा छु म पनि, सो अर्को एउटा गीत आओस् न तपाईँको आवाजमा।
हजुर ओके हुन्छ। यो चाहिँ ट्र्याक नम्बर 1 मै छ, कति मिठा, जसको शब्द चाहिँ छ हाम्रो सुमन पोखरेलज्यूको, अनि सङ्गीत चाहिँ वेद स्वर्गीय। उहाँले टाइटल चेन्ज गर्नुभएको छ, पहिले चाहिँ वेदनिधि पौडेल थियो, अहिले चाहिँ उहाँले नाम वेद स्वर्गीय भन्नु भनेर भन्नुभएको छ मलाई। आजदेखि चाहिँ अफिसियली उहाँको वेद स्वर्गीय।
वेद स्वर्गीय हुनुभयो।
बरसातहरू कति मिठा कति न्याना, तिम्रा प्रीतका बरसातहरू आज आफै सुकी गए यी आँखाका प्रपातहरू कति मिठा कति न्याना, तिम्रा प्रीतका बरसातहरू। रमाइला रातहरू बेहोसीका बातहरू, रमाइला रातहरू बेहोसीका बातहरू, खुलेका ती केशहरू, खुलेका ती केशहरू, खुलेका ती केशहरू, खुलेका ती केशहरू, सङ्गीतमय हातहरू अङ्ग अङ्ग जताततै यौवनका हातहरू केलाई छोऊ केलाई चुमु के दिउँ म सौगातहरू कति मिठा कति न्याना, तिम्रा प्रीतका बरसातहरू। Thank you.
Alright, so एकदमै राम्रो गीत, एकदमै राम्रो गीत, मजा आइरहेको थियो मलाई त। अब इन्टरभ्यू भन्दा पनि गीतलाई कन्टिन्यू गरेर गीतै इन्डिङसम्म सुनौँ टाइपको होइन।
हजुर
सो गीत गाइरहँदाखेरि चाहिँ हुन्छ नि सारा दुनियाँ बिर्सिने होला, किनकि जसलाई म्युजिकमा लभ हुन्छ, जो म्युजिकसँग यति धेरै नजिकबाट लिङ्क हुन्छ होइन, उनीहरूलाई सायद गीत गाइरहँदाखेरि दुनियाँको प्रवाह नै हुँदैन होला, हो?
हजुर, I think so. अरूलाई कस्तो हुन्छ I don't know, तर म चाहिँ गीतमा अलिकति डुबेर गाउँछु।
झुमिरहेको हुन्छ, दायाँ बायाँ के भइरहेको छ, कसले के गरिरहेको छ।
मतलब छैन, किन अब किन भन्दाखेरि त्यो I think हाम्रो जजले पनि भन्नुहुन्थ्यो, प्रकाश गुरुङ सरले पनि, मुडमा डुब, मुडमा डुब, मुड छैन, मुड छैन, एनी टाइम मुड। मैले पनि सुरुमा चाहिँ बुझेको थिएन, म गाउँथेँ होइन, तर जब त्यो कुरा मैले बुझेँ, अलिकति जुन आफूले गाइन्छ त्योभन्दा अलिकति वान स्टेप माथि चाहिँ गाइन्छ, डेफिनेटली गाइन्छ।
राइट, सो नेपालको हस्तीहरू हुनुहुन्थ्यो त्यहाँ, तपाईँको मेन्टर राजन इशान, जेम्स प्रधान, त्यस पछाडि जज प्रकाश गुरुङ, सुरेश अधिकारी, रामकृष्ण ढकाल, बेला बेलामा अरू लेजेन्डहरू जानुहुन्थ्यो त्यहाँ, कुमार कान्छादेखि लिएर अमर गुरुङ, सङ्गीता प्रधान, हाम्रो दिज्यूदेखि लिएर हरेक मान्छेहरू जानुभयो होइन।
सङ्गीता राणा प्रधान। हजुर
उहाँहरूबाट चाहिँ कतिको कुराहरू सिक्न मिल्यो तपाईँले?
एकदमै, किन भन्दाखेरि उहाँहरूले त धेरै कुरा पढ्नु त भएको छ, प्लस उहाँहरू त पढेर पनि जान्नु भएको छ नि त, किनभने उहाँहरूले भनेको त त्यो त एकदमै फ्याक्ट हुन्छ। मैले धेरै कुरा अघि भनेको थिएँ, धेरै कुरा मैले सिकाएको छु नेपाली तारामा गएर, जस्तै आउट अफ पर्फर्म। पहिले नेपाली तारामा आउनुभन्दा तपाईँले टप 20 भन्दा अगाडिको हेर्नु भएको छ भने होइन, अरूको म भन्दिनँ, मेरो चाहिँ होइन, तपाईँले याद गर्नु भएको छ भने इभन मलाई क्यामेरा कहाँ छ त्यो पनि थाहा थिएन। अनि जस्ट एउटा बिचमा सेन्टरमा एउटा नेपाली ताराको त्यो स्टेजमा बिचमा चाहिँ एउटा स्टार हुन्थ्यो, त्यही स्टारमा बस्यो, गायो, बस सिद्धियो। अनि कसरी पर्फर्म गर्ने त्यो त केही नै थाहा नै थिएन। अनि अब शब्दहरूलाई कसरी उच्चारण गर्ने होइन, अब हजुर क्लियरिटी चाहियो, एउटा प्रोनाउन्सिएसन भयो, अनि अब कसरी डिल गर्ने होइन, कसरी अब गाउने, धेरै कुरा छन् मैले नेपाली ताराबाट सिकेको।
त्यो क्ल्यारिटी चाहिन्छ नि त। राइट, सो अलिकति पर्सनल हो है त, अब हामी अलिकति व्यक्तिगत।
हजुर
अब यो उमेरमा हुनुहुन्छ, 21 वर्षको केटो, तन्नेरी केटो भन्छ होइन, युवा।
हजुर
सो अब पढाइ पनि सँगसँगै होला तपाईँको, मलाई जहाँसम्म लाग्छ तपाईँले ब्याचलर गर्दै हुनुहुन्छ, म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ होइन।
हजुर। अहिले यस्तो भयो, मेरो ब्याचलरमा थिएन होइन, रोक्यो होइन, कस्तो भयो भन्दाखेरि ब्याचलरमा म उता बिबिएस पढेको थिएँ, अहिले मेरो ब्याचको साथीहरू अहिले थर्ड इयरमा छन्।
पढाइ चाहिँ रोक्यो क्या हो म्युजिकले?
अनि मेरो चाहिँ लास्ट टाइम नेपाल तारामा आएर बिचमा ग्याप पनि भयो, अनि मैले ब्याक गर्न खोजिरहेँ, I mean स्टडीलाई फेरि कन्टिन्यू गर्न खोजिरहेको थिएँ, अलिकति गाह्रो भयो। त्यसपछि मैले यसो सोचेँ, अब म त अब अफिसियल्ली यता म्युजिकमा आइसकेँ, सो बिबिएस मैले छोडिदिएँ, अनि अहिले यता बिम्युजमा आएको छु। अहिले म यहाँ हाम्रो ललित कलामा जोइन गरेको छु। अहिले मैले फेरि फर्स्ट इयरदेखि ब्याचलर, हजुर, फेरि फर्स्ट इयरदेखि स्टार्ट गरेको छु म।
अलराइट, सो म्युजिकमा ब्याचलर गर्दै हुनुहुन्छ फेरि फर्स्ट।
मेरो साथीहरू पनि हुनुहुन्छ।
भनेपछि अलिकति पढाइमा चाहिँ गोलमाल भयो म्युजिकले, नेपाल ताराको प्रतियोगिताले, त्यो चाहिँ बुझ्न सक्छौँ हामी।
हजुर, नेपाल ताराले अरूको चाहिँ भएन, मेरो चाहिँ अलिकति बिचमा ग्याप भयो होइन। मैले कन्टिन्यू पनि गर्न सक्थेँ होइन, किन भन्दाखेरि फोर्थ इयर 4 वर्षको हाम्रो ब्याचलर होइन, मैले गर्न सक्थेँ। तर फेरि यसो मैले आफै भित्रदेखि यसो सोचेँ होइन, म त म्युजिकमा लागेको मान्छे, अब उता भन्दा नि अलिकति किन भन्दा यतैपट्टि चाहिँ गरौँ जस्तो लाग्यो मलाई। यसले नै अलिकति अहिले अब खाना लाउन अब मलाई यसले पुगिरहेको छ भने मैले अब फ्युचरको पनि, किनभने यो त छोटो होइन होइन, मेरो रेस त अलिकति लामो छ। सो मैले फ्युचरलाई पनि सोचेर मैले उताको छोडेर चाहिँ त म्युजिकमा नै जोइन गरेँ।
डेफिनेटली। ओके, अब पढेर मात्र होइन, पढेर पनि म्युजिकमा केही सिकौँ।
हजुर
अलराइट, सो व्यक्तिगत हुने प्रयासमा हामी अब यो उमेरमा हुन्छ नि अलिकति तपाईँको क्रसहरू धेरै हुने, मान्छेहरू धेरै मनपर्ने उमेर होइन, त्यो के भन्छ नि अब हरेक तवरबाट तपाईँ फिजिकल्ली पनि तपाईँको थोरै केही इम्प्रुभमेन्ट भइरहेको हुन्छ, मेन्टली पनि धेरै इम्प्रुभमेन्टहरू आइरहेको हुन्छ।
हजुर
यो टाइममा चाहिँ केटीहरू देवेश राई त स्टार भइसक्नु भएको छ, धेरैले चिन्छ नि तपाईँलाई त, मायाको कुराहरू पनि हुन्छ होला, मायाको प्रपोजहरू पनि गर्छन् होला, कतिको छ यस्तो चाहिँ दिनचर्या कसरी बित्छ यो कुरामा चाहिँ
हजुर। यस्तोहरू चाहिँ अरूमा चाहिँ होइन, अब सोसियल मिडियामै फेसबुक चलाएर आउँछु म। फेसबुकमा नआउने होइन, आइरहेको हुन्छ।
के भन्छन्?
त्यही हो, I love you, I love your voice होइन। अब म त्यति विवाहको चाहिँ त्यति गरिसक्नु भएको छैन, किन भन्दाखेरि उहाँहरूलाई थाहा छ।
विवाहको प्रस्ताव पनि त गर्छन् होला। त्यो I love you जसले भन्नुहुन्छ उहाँहरूलाई तपाईँको रेस्पोन्स चाहिँ के हुन्छ
म त्यही हो, I love you two भनिदिन्छु म, यसरी फ्रेङ्कली भनिदिन्छु। तर यसलाई as a fan, as a listener, किन भन्दाखेरि उहाँहरूले I love your voice भनिराख्नु भएको हुन्छ।
as a listener?
मलाई तपाईँको भोकल मन पऱ्यो, तपाईँको यो मन पऱ्यो, त्यो मन पऱ्यो, म मन पऱ्यो चाहिँ भन्नुहुन्न कि। द्याट्स चाहिँ I love you two भनिदिन्छु म।
Right, ओके, भनेपछि त्यसमा फिमेलको सङ्ख्या पनि अधिकतम होला, धेरै होला म्याक्सिमम्।
हजुर, उहाँहरूलाई थाहा छन्, धेरै नै छन्, किन ढाँट्ने होइन।
ओके, अब यो त फेसबुक सोसियल नेटवर्कको कुरा गऱ्यौँ, प्रत्यक्ष तपाईँ विभिन्न सोहरू गरिराख्नुहुन्छ नेपालमै, आउट अफ कन्ट्री विदेशमा पनि जानुहुन्छ, हङकङ, मलेसिया, तपाईँले अघि अफियरमा पनि कुरा भएको थियो, त्यहाँ पनि प्रत्यक्ष अब स्टेज सो गर्दाखेरि त प्रत्यक्ष भेटिन्छ त फ्यानहरू पनि, त्यतिखेर पनि त फिमेल फ्यानहरूले कुराहरू गरेको तपाईँको भोइसको बारेमा, तपाईँको आफ्नै बारेमा पनि होइन, तपाईँको हेयर स्टाइलको बारेमा स्पेसली अलिकति डिफ्रेन्स छ लुक्स पनि होइन, सो के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर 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 हजुर। यसमा मैले त्यस्तो सिरियसली नल्याउ होइन। मैले दुई तिन धेरैलाई चाहिँ होइन, दुई तिनजनाहरू चाहिँ त्यस्तो भेटाएको थिएँ। लास्ट टाइम मैले हङकङहरूमा भेटाएको थिएँ। अनि यस्तो यस्तो हो होइन, म अहिले म्युजिकमै छु होइन। सो मेरो टार्गेट चाहिँ, मेन टार्गेट चाहिँ त्यो छ। सो I don't know, अब आज फर्स्ट टाइम तपाईँहरूले मलाई देखिरहनु भएको छ, टिभीमा देखे जस्तो रियालिटीमा त्यस्तो हुँदैन, किन भन्दाखेरि हाम्रो रियल लाइफ अर्कै हुन्छ। सो म्युजिकमै छ त्यस्तो, मैले त्यति सिरियसली लिएको छैन, सिरियसली नल्याउ होइन। तपाईँलाई मेरो कला मनपर्छ, that's good होइन। अब त्यस्तै हो।
राइट, सो सिङ्गल हुनुहुन्छ, रिलेसनसिपमा हुनुहुन्न अहिले?
हजुर
सिरियसली हो नि? किन यो उमेरमा अब 21 वर्षको उमेरमा त हुन्छ नि अब क्रस हुने मान्छेहरू आफूलाई पनि त मनपर्छ, सबैले देवेश राईलाई मन पराउँछ भन्ने पनि छैन, देवेश राईलाई पनि त कोही त मनपर्छ होइन यो उमेरमा।
हजुर, यत्रो भनिसकेँ मैले।
सो भने पछाडि रिलेसनसिपमा चाहिँ हुनुहुन्न, भ्याकेन्सी खाली छ।
छैन, खाली छ।
राइट, सो अब लभ सबको कुरा पनि गऱ्यौँ। अब फ्यामिलीबाट चाहिँ अहिलेको यो टाइममा चाहिँ देवेश राईलाई देवेश राई त बनाइसक्नु भएको छ, फ्यामिलीले सपोर्ट पाइराख्नु भएको छ, पढाइलाई त छोड्नु भएको छ तपाईँले।
हजुर हजुर।
अब अहिलेको टाइममा के छ भने म्युजिक इन्डस्ट्री
छोड्न भन्न मिल्दैन, मेरो अब कलेज सुरु हुन लागिसक्यो।
म्युजिकमा होइन?
हजुर, म्युजिक पनि त हाम्रो आर्ट्सकै एउटा हो नि त नि, विधा हो नि त।
राइट, सो डेफिनेटली ह्युम्यानिटिजमै पर्छ क्यारे होइन?
किन भन्दाखेरि हजुर हजुर, किन भन्दाखेरि हामीले म्युजिकलाई स्टडी गर्ने चाहिँ यसले पढेन भन्ने त्यो चाहिँ राख्नु हुँदैन है।
एउटा कुरा के भने नि देवेशजी, जस्तो म्युजिकमा हुनुहुन्छ, म्युजिकको तपाईँलाई अहिले राम्रो भइरह होला, तर धेरैजनाको अवस्था म्युजिक इन्डस्ट्रीमा लागेर फाइनेन्सियली कुरा गरौँ धेरै गाह्रो छ नि होइन?
हजुर हजुर
एउटा स्टेज सोहरू नहुने हो भने त अहिले त तपाईँ के को लागि गीत गाउने भन्यो भने स्टेज सोको लागि भन्ने टाइम आइसकेको छ।
हजुर।
सिडी प्लेयर बिक्दैन, क्यासेटको जमाना गइहाल्यो, त्यही माथि सिडी प्लेयरमा पनि पाइरेसी छ, अहिले त पाइरेसी गरेर भए पनि मेरो गीत सुन है भन्ने अवस्था आइसकेको छ। यो अवस्थामा चाहिँ म्युजिक पढेर नै म्युजिकमा लागिरहेको छु भन्यो भने फ्युचर चाहिँ सेफ छ जस्तो लाग्छ?
अनि यस्तो म धेर भएको छैन होइन यसमा अफिसियली आएको। मलाई चाहिँ यसको बारेमा बोल्न त्यति इन्ट्रेस्टेड लागेन, किन भन्दाखेरि I think, किन भन्दाखेरि अब धेरै त्यस्ता आर्टिस्टहरू पनि त हुनुहुन्छ नि, उहाँहरूले पनि गरिराख्नु भएको छ नि त। मेबी अब ल्याक अफ नलेज पनि हुनसक्छ। मैले फेरि त्यो छोड्नेहरूलाई उहाँहरूले स्टडी गर्नु भएको छैन भन्न त मैले त्यो त होइन, त्यो तरिकाले नजाउँ होइन।
भएन।
स्कोप छ जस्तो लाग्छ, द्याट्स चाहिँ मैले जोइन गरिरहेको छु नि, मैले किन नगर्ने उता छोडेर आएको छु।
अनवरत रूपमा यसमा लागिराख्यो भने के हुन्छ?
हजुर, डेफिनेटली हुन्छ, किन छैन, धेरैजना त्यस्तो आर्टिस्टहरू हुनुहुन्छ। अब त्यो भन्दाखेरि तपाईँले धेरैजना आर्टिस्टहरू हुनुहुन्छ छोडेर जानुभएको छ भन्नु होला होइन, तर मलाई चाहिँ हजुर मलाई त्यस्तो लाग्दैन, स्कोप छ जस्तो लाग्छ होइन।
पलायन हुने कि विदेशमा लगभग हुन्छ नि धेरैजना।
जस्तै हाम्रो नाम लिउँ न, राजपाल राई हेर्नुहोस् न, उहाँ त एनी टाइम बाहिर हुनुहुन्छ, यहाँ नेपालमा त एकदमै गाह्रो छ उहाँलाई भेट्न होइन। धेरै त्यस्तो आर्टिस्टहरू हुनुहुन्छ होइन।
नेम फेमले गर्दाखेरि यो इन्डस्ट्री ठिक छ भन्न खोज्नु भएको एक प्रकारले हो,
अनि त्यो होइन, फाइनेन्सियली पनि अब कस्तो लाग्छ भन्दाखेरि अब तपाईँले कसरी जिउनुहुन्छ होइन, तपाईँको क्वालिटी अफ लाइफ के हो आफूले मेन्टेन गर्ने हो नि त।
त्यसमा आउनु पर्यो।
सपोज तपाईँलाई अब एक दिनमा 500ले तपाईँलाई पुग्छ, तपाईँ कतिमा सेटिस्फाइड हुनुहुन्छ? तर म 100 रुपिसमा पनि सेटिस्फाई हुन सक्छु नि त। त्यो चाहिँ अब आफूमा भर पर्ने कुरो हो कि
फेरि भोलि पछि स्टार भए पछाडि 100मा सेटिस्फाई हुनु पनि त गाह्रो, फेरि एडजस्ट हुनलाई, किन भन्दाखेरि तपाईँको अब त्यही अनुसारले हेर्छ नि त आम दर्शकले, आम श्रोताले।
होइन। यस्तो हुन्छ कि अब मलाई चाहिँ त्यस्तो लाग्दैन है, किन भन्दाखेरि अब सेलिब्रेटी भयो भन्दैमा पुरै ह्यान त्यहाँ तामझाम हुनुपर्छ भन्ने छैन होइन। हेर्नुहोस् न शाहरुख खानलाई हेर्नुहोस् न, टिभीमा कस्तो देख्नुहुन्छ होइन, मुभीमा बाहिर आउँदा हेर्नुहोस् त कति सिम्पल छ होइन। बलिउडमा अरूमा किन जाने, सलमान खानलाई हेर्नुहोस् होइन, कति सिम्पल छन् उनीहरू। त्यसरी पनि हेर्ने हो नि त त्यो एकदमै।
भने पछाडि नेपाली इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीको मान्छेहरू अथवा नेपाली मुभी इन्डस्ट्रीकोहरू पनि आफूले चाहिएको कमाए अनुसारको खर्च गर्यो भने उनीहरू बाँच्न सक्छन्।
हजुर हजुर हो, मेन त आफूभित्रबाट सेटिस्फाइड हुनु पऱ्यो, आफूभित्र क्लिन हुनु पऱ्यो होइन। किन बाहिर अब भित्र चाहिँ एकदम पहेँलो गन्जी लगाएर बाहिरबाट चाहिँ सुटेड बुटेड हुने, किन त्यस्तो गर्ने होइन। अलिकति मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यो चाहिँ मान्छेको थटमा अलिकति भर पर्छ जस्तो लाग्छ कि।
ओके, सो अब देवेश राई इन्टरनेसनल सोहरू पनि गरिसक्नु भएको छ।
हजुर
तपाईँको हङकङ टुर थियो, पहिलो इन्टरनेसनल सो थियो होला हङकङ होइन, नेपाल तारा सके पछाडि।
हजुर हजुर
त्यतिखेर विभिन्न कुराहरू आयो नि, तपाईँको एयरपोर्टमा तपाईँलाई प्रब्लम क्रिएट भएकोदेखि लिएर त्यो एउटा विभिन्न कुराहरू चाहिँ विवादहरू आइरह्यो, के थियो त्यो खासमा चाहिँ?
हजुर। त्यो चाहिँ यस्तो होला खास, किन भन्दाखेरि म अब त्यो नै भनिहाल्नु भयो कि 21 इयर्स पुगेँ होइन। अनि मेरो आमा मैले त्योभन्दा अगाडि त हजुर त्यो चाहिँ कस्तो भन्दाखेरि अब अरूभन्दा नि हङकङ जान चाहिँ अलिकति स्ट्रिक्ट, अलिकति टाइट नै छ होइन।
भिजा प्रोसेसिङमा प्रब्लम भयो?
त्यो भएर पनि होला, किन भन्दाखेरि अब मैले भन्दैछु नि, अब म पहिले नेपाल तारामा आउनुभन्दा अगाडि मैले इन्टरनेसनल सो गर्छु भन्ने त दिमागमै थिएन होइन। अनि आफ्टर that अब सो पछाडि चाहिँ लागिहाल्यो होइन, आइहाल्यो। अनि त्यस पछाडि हतार हतार अब मैले एमआरपी बनाएको, अब एमआरपी बनाएको 7-8 दिनमा अब कहीँ छैन, अब अरू कुनै ठाउँमा गएको पनि छैन, अलिकति बिलिभ गर्न गाह्रो हुन्छ नि त होइन, किनभने सो पनि भर्खर त सिद्धिएको थियो होइन, त्यो भएर चाहिँ अलिकति गाह्रो भयो।
तर एज पनि कम र अरू धेरै तपाईँसँग त धेरै अरू सिङ्गरहरू पनि जानुभएको थियो, उहाँलाई सजिलै लगियो, तर देवेश राईमा अड्कियो
हजुर त्यो चाहिँ मेरो मात्र होइन, धेरै आर्टिस्टहरूको त्यस्तो हुन्छ कि फर्स्ट टाइम।
होइन। त्यतिखेर चाहिँ
हजुर त्यति बेला त सबैजना जानु थियो, म मात्रै बाहिर।
मेन्टली त टर्चर भयो होला सोको लागि जाँदाखेरि, हङकङ जानुपर्ने।
अबे टर्चर धेरै भएको थियो। म त्यति बेलाको टर्चरले गर्दाखेरि चाहिँ जे त्यति बेला टर्चर भन्दा पनि एउटा लेसन जस्तो लाग्छ मलाई। त्यति बेला त्यो फर्स्ट टाइममै मैले पाएको टर्चरले गर्दाखेरि अहिले मलाई अरू देशतिर जाँदाखेरि मलाई अलिकति यताउता भयो भने मलाई टेन्सन लाग्दैन, म मजाले फ्रिली कुर्न सक्छु होइन। अलिकति धैर्यता थपिया छ होइन। अनि जस सोमा पुग्दाखेरि चाहिँ अलिकति म मजाले नै जान सक्छु, किनभने फर्स्ट टाइममै मैले त्यो भोगिसकेको छु नि त।
डेफिनेटली। सो फर्स्ट कुराबाट तपाईँले लेसन सिक्नुभयो, अब पछिल्लो जिन्दगीमा तपाईँलाई सजिलो हुनुभयो होइन त?
हजुर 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 मैले त्यो बेला त्यति उछेल ल्याएको छैन।
सो देवेश राई, हामीले चाहिँ यस डेफिनेटली, सो हामीले चाहिँ आम जनताहरूसँग पनि बुझ्ने प्रयास गरेका थियौँ। अब देवेश राईलाई चाहनुहुने, उहाँको आवाज मन पराउनु धेरै हुनुहुन्छ यहाँ। सो उहाँले के भन्नुभएको छ एकचोटि हेर्छौँ त, हामी स्क्रिनमा हेर्छौँ के सोच्नुहुन्छ आम दर्शक वृन्द, आम श्रोता देवेश राईजीको बारेमा एकचोटि हेर्छौँ हामी स्क्रिनमा।
ओके हुन्छ।
राईको चाहिँ भोइसहरू राम्रो छ अनि स्टेज प्रोग्रामहरू उहाँले राम्रो गर्नुहुन्छ। त्यही नै उहाँको अब बाँकी जीवनको अथवा अगाडिको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु, त्यति हो।
ऊ चाहिँ एउटा एकदम मेहनती केटा हो र राम्रो गाना गाउँछ। हामीले उसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। एउटा नेपाली तारा भएको भएर हामी नेपालीहरूले आफ्नो नेपाली गानालाई र नेपाली विशेष हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
देवेश राई उहाँको स्वर एकदम राम्रो भएको हुँदा र हामीलाई पनि एकदम राम्रो मनपर्छ। अनि उहाँको स्वरहरू अथवा उहाँको भोइसहरू, उहाँको एल्बम पनि निस्किँदै रहेको छ र आम नेपालीहरू पनि राम्रो गर्नु पाओस् र सुन्नु पाओस् अनि उहाँको भावना र मेरो अथवा देवेश राईको अथवा एल्बमहरू धेरै राम्रो रहेको छ र उहाँको भोइसहरू एकदम राम्रो रहेको छ।
अब उहाँको गीतहरू मलाई एकदमै एकदमै प्रायः सुन्न हुन्छु, एकदमै राम्रो लाग्छ।
राम्रै छ, एकदमै मनपर्छ उहाँ चाहिँ।
न्यू लुक बीबी क्रिमका 8 विशेषताहरू। बनाउँछ तपाईलाई गोरो, अनुहार बनाउँछ रिङ्कल फ्री, दिन्छ इभन स्किन टोन, घामबाट बचाउँछ तपाईको त्वचालाई, राख्छ तपाईलाई यङ, फ्रेश र glowing. New Look BB cream for my perfect look.
This is so cool, I'ma take a picture. All you gotta do is Blink. Turn that frown upside down. All you gotta do is blink. Smiling happy faces, chilling in places. All you gotta do is blink. Look what I found hanging around. All you gotta do is blink. Oh, wink.
Presenting the new Panasonic Eluga S with high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's blink play.
Panasonic.
Well, हेरिसकेका छौँ टेलिभिजन स्क्रिनमा आम दर्शक वृन्द के सोच्नुहुन्छ यस गायक देवेश राईजीको बारेमा भनेर। हेऱ्यौँ, रेस्पोन्स राम्रो छ, अझ यस्तो राम्रो राम्रो गीत गाउनुहोस्, तपाईँको भोइस क्वालिटी पनि राम्रो छ, सबैजनाले मन पराइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ आम दर्शकलाई?
Thank you so much, तपाईँहरूले मन पराइदिनु भयो होइन। तपाईँहरूले गर्दा नै म यहाँ छु। पहिले पनि तपाईँहरूले सपोर्ट गरिदिनु भएको थियो, अहिले पनि गरिराख्नु भएको रहेछ, त्यो चाहिँ खुसी लाग्यो, एकदमै खुसी लाग्यो होइन। So thank you so much भन्न चाहन्छु।
अलराइट, सो अब हामी अन्त्य अन्त्यमा छौँ होइन, फ्युचर प्लान के रहेको छ?
हजुर
भर्खरै मात्र नयाँ एल्बम लिएर आउनु भएको छ, यसको गीतहरूको पनि रेस्पोन्स राम्रै आइरहेको छ।
हजुर।
अब अरू फ्युचर प्लानहरू के छ, भविष्यमा कसरी अगाडि बढ्ने, म्युजिकसँग लिङ्कअप भएर के छ?
फ्युचर प्लान चाहिँ अब मैले फर्स्ट सोलो एल्बम त गरेँ होइन, अब चाहिँ म सोलो ट्र्याक निकाल्छु एक एकवटा गर्दै, त्यो प्लान छ। अघि मैले सुरुमा गाएको थिएँ त्यो गीत चाहिँ मेरो अब सोलो ट्र्याक आउने सोलो ट्र्याक हो। अहिले दुईवटा गीत छ मसँग, त्यो मैले अलिकति चाहेर पनि मैले मेरो फर्स्ट एल्बममा हाल्न सकेको थिएन, अनि त्यो भएर अहिले चाहिँ सोलो ट्र्याकको लागि त्यो छ। अनि प्लस आफ्नो स्टडी छँदैछ म्युजिकमा, अनि त्यही हो, म्युजिकमै।
त्यही हो, 10 वर्ष पछाडि हामी देवेश राईलाई कहाँ देख्छौँ भनेर क्वेसन गऱ्यो भने म्युजिकमै, यसको एन्सर पनि यही रहेको छ।
हजुर हजुर, अलिकति मोटाउँछु होला म होइन, एक दुईवटा अब अलिक राम्रो गीत हुन्छ होला।
अलराइट,
प्लस हेयर स्टाइल चाहिँ अलिक चेन्ज हुन्छ होला, किन भन्दाखेरि समयसँग चल्नुपर्छ होइन।
हेयर स्टाइल यस्तै हुन्छ या चेन्ज हुन्छ? आम दर्शकलाई तपाईँको कान कस्तो छ भनेर पनि थाहा छैन होला होइन त? जबदेखि स्क्रिनमा आउनुभयो यही हेयर स्टाइलमा हुनुहुन्छ तपाईँ, लगभग अलिक छोटो थियो तर छोटो लामो, तर हेयर स्टाइल यही थियो, कोरियन लुक्स होइन।
लगभग छोटो लामो त्यस्तो थियो। हजुर हजुर, नाइस,
भने पछाडि अलिकति अब कहाँ देख्न पाओस् आम दर्शकले देवेश राईको। So thank you so much, व्यस्त हुनुहुन्थ्यो, नयाँ एल्बमको बारेमा पनि कुराकानी गऱ्यौँ।
हुन्छ,
जान जान तपाईँको आवाजमा फेरि एउटा गीत त सुन्नेछौँ हामी, र त्योभन्दा अगाडि म बिदा मागिहाल्छु, तपाईँको आवाजमा गीत सुन्छौँ। व्यस्त हुनुहुन्थ्यो, टाइम दिनुभयो, यहाँसम्म आइदिनु भयो। Thank you so much Devesh, thank you so much.
thank you so much तपाईँलाई पनि, हाम्रो एबिसी होल युनिटलाई पनि। धेरै भएको थियो म होइन, हाम्रो दर्शकवृन्द सामु मेरो त्यो कहाँ गइरहेको थियो देवेश राई भन्ने थियो नि एउटा, त्यो चाहिँ मलाई दर्शकसम्म पुर्याइदिनु भएको छ, त्यो एउटा राम्रो अपर्च्युनिटी दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो दर्शकवृन्दहरूलाई पनि जुन तपाईँहरूले मलाई नेपाली तारादेखि पहिलेदेखि सपोर्ट गर्नुभएको थियो पास्टमा, अहिले पनि गरिराख्नु भएको छ। सो यही तपाईँहरूले गर्दा नै म यो स्टेजमा छु र पछि पनि आगामी दिनहरूमा पनि यसरी नै सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो कमी कमजोरीलाई अलिकति हुन्छ नि
औँलाइदिनु होला।
औलाइदिनु होला भन्न चाहन्छु।
अझ केही बाँकी छ? अझै भन्दा हुन्छ।
छ। अनि लभ नेपाली म्युजिक होइन हाम्रो, किन भन्दाखेरि हाम्रो विदेशी अरूले त कुनै खैरेले आएर, कुनै इन्डियाबाट आएर, कुनै चाइनाबाट आएर त नेपाली म्युजिक सुन्दिने होइन।
डेफिनेटली
त्यसै पनि हामी नेपाली थोरै छौँ होइन, त्यसमाथि पनि अब धेरै विधा छ, लिसनरहरू कम छन्, जे जस्तो भए पनि जस नेपाली सङ्गीत चाहिँ सुनिदिनुहोस्। अब सिडिजहरूको अघि कुरा भनिहाल्नु भयो होइन, म त्यसको बारेमा चाहिँ केही भन्दिनँ, तर जस्ट एटलिस्ट तपाईँहरूले नेपाली म्युजिकलाई चाहिँ माया गरिदिनुहोस्, सुनिदिनुहोस्।
सुन्दैन, लभ नेपाली म्युजिक होइन त?
त्यो हुन्छ। हजुर।
अलराइट, देवेश राई हुनुहुन्थ्यो, निकै ट्यालेन्टेड सिङ्गर भन्न रुचाउँछु म, क्वालिटी भएको सिङ्गरको रूपमा हुनुहुन्छ देवेश राई। उहाँको आवाजमा गीतहरू पनि सुन्यौँ र उहाँको आवाजमा उहाँको कुराहरू व्यक्तिगतदेखि लिएर व्यावसायिक कुराहरू पनि गऱ्यौँ। आशा छ आजको लाइमलाइटबाट तपाईँले इन्जोय गर्नुभयो। अर्को हप्ता फेरि पनि यसै समयमा अर्को एकजना अतिथिको साथमा लाइमलाइटमा हामी आउनेछौँ। तबसम्मको लागि एबिसी टेलिभिजन हेर्दै गर्नुहोला र जाँदा जाँदै।
नशा लागेछ, नशा लागेछ, नशा लागेछ, नशा लागेछ, नशा लागेछ सायद मलाई तिम्रै रूपको, जता गए पनि झल्को मलाई तिम्रै मुहारको। नशा लागेछ, नशा लागेछ। Thank you.
Sponsored by
With high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's blink play.
Panasonic.
This is so cool, I'ma take a picture. All you gotta do is blink. Turn that frown upside down. All you gotta do is Blink, smiling happy faces, chilling in places. All you gotta do is blink. Look what I found hanging around. All you gotta do is blink. Oh, wink.
Presenting the new Panasonic Eluga S with high definition blink play that clicks selfies with a blink.
All you gotta do is
Let's blink play.
आउँछु म फेसबुकमा, नआउने होइन, आइरहेको हुन्छ।
के भन्छ नि,
त्यही हो, I love you, I love your voice होइन। अब म त्यति विवाहको चाहिँ त्यति गरिसक्नु भएको छैन, किन भन्दाखेरि उहाँहरूलाई थाहा छ।
विवाहको प्रस्ताव पनि त गर्छन् अहिले। त्यो I love you जसले भन्नुहुन्छ उहाँहरूलाई तपाईँको रेस्पोन्स चाहिँ के हुन्छ
म त्यही हो, I love you two भनिदिन्छु म, यसरी फ्रेङ्कली भनिदिन्छु, तर यसलाई as a fan, as a listener, किन भन्दाखेरि उहाँहरूले I love your voice भनिराख्नु भएको हुन्छ।
as a listener?
मलाई तपाईँको भोकल मन पर्यो, तपाईँको यो मन पर्यो, त्यो मन पर्यो, म मन पर्यो चाहिँ भन्नुहुन्न कि। That's why I love you too भनिदिन्छु म।
Right, ओके, भनेपछि त्यसमा फिमेलको सङ्ख्या पनि अधिकतम होला, धेरै होला म्याक्सिमम।
हजुर, उहाँहरूलाई थाहा छन्, धेरै नै छन्, किन ढाँट्ने होइन।
ओके, अब यो त फेसबुक सोसियल नेटवर्कको कुरा गऱ्यौँ।
हजुर
प्रत्यक्ष तपाईँ विभिन्न सोहरू गरिराख्नुहुन्छ नेपालमै, आउट अफ कन्ट्री विदेशमा पनि जानुहुन्छ, हङकङ, मलेसिया, तपाईँलाई अघि अफियरमा पनि कुरा भएको थियो।
हजुर
त्यहाँ पनि प्रत्यक्ष अब स्टेज सो गर्दाखेरि त प्रत्यक्ष भेटिन्छ त फ्यानहरू पनि, त्यतिखेर पनि त फिमेल फ्यानहरूले कुराहरू गरेको तपाईँको भोइसको बारेमा, तपाईँको आफ्नै बारेमा पनि होइन, तपाईँको हेयर स्टाइलको बारेमा स्पेसली अलिकति डिफ्रेन्ट छ लुक्स पनि होइन, सो के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर हजुर हजुर। यसमा मैले त्यस्तो सिरियसली नल्याउ होइन। मैले दुई तिन धेरैलाई चाहिँ होइन, दुई तिनजनाहरू चाहिँ त्यस्तो भेटाएको थिएँ। लास्ट टाइम मैले हङकङहरूमा भेटाएको थिएँ। अनि यस्तो यस्तो हो होइन, म अहिले म्युजिकमै छु होइन। सो मेरो टार्गेट चाहिँ, मेन टार्गेट चाहिँ त्यो छ। सो I don't know, अब आज फर्स्ट टाइम तपाईँहरूले मलाई देखिरहनु भएको छ, टिभीमा देखे जस्तो रियालिटीमा त्यस्तो हुँदैन, किन भन्दाखेरि हाम्रो रियल लाइफ अर्कै हुन्छ। सो म्युजिकमै छ त्यस्तो, मैले त्यति सिरियसली लिएको छैन, सिरियसली नल्याउ होइन। तपाईँलाई मेरो कला मनपर्छ, that's good होइन। अब त्यस्तै हो।
राइट, सो सिङ्गल हुनुहुन्छ, रिलेसनसिपमा हुनुहुन्न अहिले?
हजुर
सिरियसली हो नि? किन यो उमेरमा अब 21 वर्षको उमेरमा त हुन्छ नि अब क्रस हुने मान्छेहरू आफूलाई पनि त मनपर्छ, सबैले देवेश राईलाई मन पराउँछ भन्ने पनि छैन, देवेश राईलाई पनि त कोही त मनपर्छ होइन यो उमेरमा।
हजुर, यत्रो भनिसकेँ मैले।
सो भने पछाडि रिलेसनसिपमा चाहिँ हुनुहुन्न, भ्याकेन्सी खाली छ।
छैन, खाली छ।
राइट, सो अब लभ सबको कुरा पनि गऱ्यौँ। अब फ्यामिलीबाट चाहिँ अहिलेको यो टाइममा चाहिँ देवेश राईलाई देवेश राई त बनाइसक्नु भएको छ, फ्यामिलीले सपोर्ट पाइराख्नु भएको छ, पढाइलाई त छोड्नु भएको छ तपाईँले।
हजुर हजुर,
अब अहिलेको टाइममा के छ भने म्युजिक इन्डस्ट्री
छोड्न भन्न मिल्दैन, मेरो अब कलेज सुरु हुन लागिसक्यो।
म्युजिकमा होइन?
हजुर, म्युजिक पनि त हाम्रो आर्ट्सकै एउटा हो नि त नि, विधा हो नि त।
राइट, सो डेफिनेटली ह्युम्यानिटिजमै पर्छ क्यारे होइन?
किन भन्दाखेरि हजुर हजुर, किन भन्दाखेरि हामीले म्युजिकलाई स्टडी गर्ने चाहिँ यसले पढेन भन्ने त्यो चाहिँ राख्नु हुँदैन है।
एउटा कुरा के भने नि देवेशजी, जस्तो म्युजिकमा हुनुहुन्छ, म्युजिकको तपाईँलाई अहिले राम्रो भइरह होला, तर धेरैजनाको अवस्था म्युजिक इन्डस्ट्रीमा लागेर फाइनेन्सियली कुरा गरौँ धेरै गाह्रो छ नि होइन?
हजुर हजुर
एउटा स्टेज सोहरू नहुने हो भने त अहिले त तपाईँ के को लागि गीत गाउने भन्यो भने स्टेज सोको लागि भन्ने टाइम आइसकेको छ।
हजुर।
सिडी प्लेयर बिक्दैन, क्यासेटको जमाना गइहाल्यो, त्यही माथि सिडी प्लेयरमा पनि पाइरेसी छ, अहिले त पाइरेसी गरेर भए पनि मेरो गीत सुन है भन्ने अवस्था आइसकेको छ। यो अवस्थामा चाहिँ म्युजिक पढेर नै म्युजिकमा लागिरहेको छु भन्यो भने फ्युचर चाहिँ सेफ छ जस्तो लाग्छ?
अनि यस्तो म धेर भएको छैन होइन यसमा अफिसियली आएको, मलाई चाहिँ यसको बारेमा बोल्न त्यति इन्ट्रेस्टेड लागेन। किन भन्दाखेरि I think, किन भन्दाखेरि अब धेरै त्यस्ता आर्टिस्टहरू पनि त हुनुहुन्छ नि, उहाँहरूले पनि गरिराख्नु भएको छ नि त। मेबी अब ल्याक अफ नलेज पनि हुनसक्छ। मैले फेरि त्यो छोड्नेहरूलाई उहाँहरूले स्टडी गर्नु भएको छैन भन्न त मैले त्यो त होइन, त्यो तरिकाले नजाउँ होइन।
भएन।
स्कोप छ जस्तो लाग्छ, द्याट्स चाहिँ मैले जोइन गरिरहेको छु नि, मैले किन नगर्ने उता छोडेर आएको छु।
अनवरत रूपमा यसमा लागिराख्यो भने के हुन्छ?
हजुर, डेफिनेटली हुन्छ, किन छैन, धेरैजना त्यस्तो आर्टिस्टहरू हुनुहुन्छ। अब त्यो भन्दाखेरि तपाईँले धेरैजना आर्टिस्टहरू हुनुहुन्छ छोडेर जानुभएको छ भन्नु होला होइन, तर मलाई चाहिँ हजुर मलाई त्यस्तो लाग्दैन, स्कोप छ जस्तो लाग्छ होइन।
पलायन हुने कि विदेशमा लगभग हुन्छ नि धेरैजना।
जस्तै हाम्रो नाम लिउँ न, राजपाल राई हेर्नुहोस् न, उहाँ त एनी टाइम बाहिर हुनुहुन्छ, यहाँ नेपालमा त एकदमै गाह्रो छ उहाँलाई भेट्न होइन। धेरै त्यस्तो आर्टिस्टहरू हुनुहुन्छ होइन।
नेम फेमले गर्दाखेरि यो इन्डस्ट्री ठिक छ भन्न खोज्नु भएको एक प्रकारले हो,
अनि त्यो होइन, फाइनेन्सियली पनि अब कस्तो लाग्छ भन्दाखेरि अब तपाईँले कसरी जिउनुहुन्छ होइन, तपाईँको क्वालिटी अफ लाइफ के हो आफूले मेन्टेन गर्ने हो नि त।
त्यसमा आउनु पर्यो।
सपोज तपाईँलाई अब एक दिनमा 500ले तपाईँलाई पुग्छ, तपाईँ कतिमा सेटिस्फाइड हुनुहुन्छ? तर म 100 रुपिसमा पनि सेटिस्फाई हुन सक्छु नि त। त्यो चाहिँ अब आफूमा भर पर्ने कुरो हो कि।
फेरि भोलि पछि स्टार भए पछाडि 100मा सेटिस्फाई हुनु पनि त गाह्रो, फेरि एडजस्ट हुनलाई, किन भन्दाखेरि तपाईँको अब त्यही अनुसारले हेर्छ नि त आम दर्शकले, आम श्रोताले।
होइन, यस्तो हुन्छ कि अब मलाई चाहिँ त्यस्तो लाग्दैन है। किन भन्दाखेरि अब सेलिब्रेटी भयो भन्दैमा पुरै ह्यान त्यहाँ तामझाम हुनुपर्छ भन्ने छैन होइन। हेर्नुहोस् न शाहरुख खानलाई हेर्नुहोस् न, टिभीमा कस्तो देख्नुहुन्छ होइन, मुभीमा बाहिर आउँदा हेर्नुहोस् त कति सिम्पल छ होइन, बलिउडमा अरूमा किन जाने, सलमान खानलाई हेर्नुहोस् होइन, कति सिम्पल छन् उनीहरू, त्यसरी पनि हेर्ने हो नि त त्यो एकदमै।
भने पछाडि नेपाली इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीको मान्छेहरू अथवा नेपाली मुभी इन्डस्ट्रीकोहरू पनि आफूले चाहिएको कमाए अनुसारको खर्च गर्यो भने उनीहरू बाँच्न सक्छन्।
हजुर हजुर हो, मेन त आफूभित्रबाट सेटिस्फाइड हुनु पऱ्यो, आफूभित्र क्लिन हुनु पऱ्यो होइन। किन बाहिर अब भित्र चाहिँ एकदम पहेँलो गन्जी लगाएर बाहिरबाट चाहिँ सुटेड बुटेड हुने, किन त्यस्तो गर्ने होइन। अलिकति मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यो चाहिँ मान्छेको थटमा अलिकति भर पर्छ जस्तो लाग्छ कि।
राइट, ओके। सो अब देवेश राई इन्टरनेसनल सोहरू पनि गरिसक्नु भएको छ।
हजुर
तपाईँको हङकङ टुर थियो, पहिलो इन्टरनेसनल सो थियो होला हङकङ होइन, नेपाल तारा सके पछाडि।
हजुर हजुर
त्यतिखेर विभिन्न कुराहरू आए नि, तपाईँको एयरपोर्टमा तपाईँलाई प्रब्लम क्रिएट भएकोदेखि लिएर त्यो एउटा विभिन्न कुराहरू चाहिँ विवादहरू आइरह्यो, के थियो त्यो खासमा चाहिँ?
हजुर। त्यो चाहिँ यस्तो होला खास, किन भन्दाखेरि म अब त्यो नै भनिहाल्नु भयो कि 21 इयर्स पुगेँ होइन। अनि मेरो आमा मैले त्योभन्दा अगाडि त हजुर त्यो चाहिँ कस्तो भन्दाखेरि अब अरूभन्दा नि हङकङ जान चाहिँ अलिकति स्ट्रिक्ट, अलिकति टाइट नै छ होइन।
भिजा प्रोसेसिङमा प्रब्लम भयो?
त्यो भएर पनि होला, किन भन्दाखेरि अब मैले भन्दैछु नि, अब म पहिले नेपाल तारामा आउनुभन्दा अगाडि मैले इन्टरनेसनल सो गर्छु भन्ने त दिमागमै थिएन होइन। अनि आफ्टर that अब सो पछाडि चाहिँ लागिहाल्यो होइन, आइहाल्यो। अनि त्यस पछाडि हतार हतार अब मैले एमआरपी बनाएको, अब एमआरपी बनाएको 7-8 दिनमा अब कहीँ छैन, अब अरू कुनै ठाउँमा गएको पनि छैन, अलिकति बिलिभ गर्न गाह्रो हुन्छ नि त होइन, किनभने सो पनि भर्खर त सिद्धिएको थियो होइन, त्यो भएर चाहिँ अलिकति गाह्रो भयो।
तर एज पनि कम र अरू धेरै तपाईँसँग त धेरै अरू सिङ्गरहरू पनि जानुभएको थियो, उहाँलाई सजिलै लगियो, तर देवेश राईमा अड्कियो
हजुर त्यो चाहिँ मेरो मात्र होइन, धेरै आर्टिस्टहरूको त्यस्तो हुन्छ कि फर्स्ट टाइम।
होइन। त्यतिखेर चाहिँ
हजुर त्यति बेला त सबैजना जानु थियो, म मात्रै बाहिर।
मेन्टली त टर्चर भयो होला सोको लागि जाँदाखेरि, हङकङ जानुपर्ने।
अबे टर्चर धेरै भएको थियो। म त्यति बेलाको टर्चरले गर्दाखेरि चाहिँ जे त्यति बेला टर्चर भन्दा पनि एउटा लेसन जस्तो लाग्छ मलाई। त्यति बेला त्यो फर्स्ट टाइममै मैले पाएको टर्चरले गर्दाखेरि अहिले मलाई अरू देशतिर जाँदाखेरि मलाई अलिकति यताउता भयो भने मलाई टेन्सन लाग्दैन, म मजाले फ्रिली कुर्न सक्छु होइन, अलिकति धैर्यता थपिया छ होइन। अनि जस सोमा पुग्दा स्वर्गीय भन्नु भनेर भन्नुभएको छ मलाई, आजदेखि चाहिँ अफिसियली उहाँको वेद स्वर्गीय।
बेद स्वर्गीय भन्नुभयो।
कति मिठा कति न्याना तिम्रा प्रीतका बरसातहरू, कति मिठा कति न्याना तिम्रा प्रीतका बरसातहरू, आज आफै सुकी गए यी आँखाका प्रपातहरू, कति मिठा कति न्याना तिम्रा प्रीतका बरसातहरू। रमाइला रातहरू बेहोसीका बातहरू, रमाइला रातहरू बेहोसीका बातहरू, खुलेका ती केशहरू, खुलेका ती केशहरू, खुलेका ती केशहरू, खुलेका ती केशहरू, सङ्गीतमय हातहरू अङ्ग अङ्ग जताततै यौवनका हातहरू, केलाई छोउँ केलाई चुमु के दिउँ म सौगातहरू, कति मिठा कति न्याना तिम्रा प्रीतका बरसातहरू। Thank you.
Alright, so एकदमै राम्रो गीत, एकदमै राम्रो गीत, मजा आइरहेको थियो मलाई त। अब इन्टरभ्यू भन्दा पनि गीतलाई कन्टिन्यू गरेर गीतै इन्डिङसम्म सुनौँ टाइपको होइन।
हजुर
सो गीत गाइरहँदाखेरि चाहिँ हुन्छ नि सारा दुनियाँ बिर्सिने होला, किनकि जसलाई म्युजिकमा लभ हुन्छ, जो म्युजिकसँग यति धेरै नजिकबाट लिङ्क हुन्छ होइन, उनीहरूलाई सायद गीत गाइरहँदाखेरि दुनियाँको प्रवाह नै हुँदैन होला, हो?
हजुर, I think so. अरूलाई कस्तो हुन्छ I don't know, तर म चाहिँ गीतमा अलिकति डुबेर गाउँछु।
सुनिरहन्छ, दायाँ बायाँ के भइरहेको छ, कसले के गरिरहेको छ।
मतलब छैन, किन अब किन भन्दाखेरि त्यो I think हाम्रो जजले पनि भन्नुहुन्थ्यो, प्रकाश गुरुङ सरले पनि, मुडमा डुब, मुडमा डुब, मुड छैन, मुड छैन, एनी टाइम मुड। मैले पनि सुरुमा चाहिँ बुझेको थिएन, म गाउँथेँ होइन, तर जब त्यो कुरा मैले बुझेँ, अलिकति जुन आफूले गाइन्छ त्योभन्दा अलिकति वान स्टेप माथि चाहिँ गाइन्छ, डेफिनेटली गाइन्छ।
राइट, सो नेपालको हस्तीहरू हुनुहुन्थ्यो त्यहाँ, तपाईँको मेन्टर राजन इशान, जेम्स प्रधान, त्यस पछाडि जज प्रकाश गुरुङ, सुरेश अधिकारी, रामकृष्ण ढकाल, बेला बेलामा अरू लेजेन्डहरू जानुहुन्थ्यो त्यहाँ, कुमार काञ्चनदेखि लिएर अमर गुरुङ, सङ्गीता प्रधान, हाम्रो दिज्यूदेखि लिएर हरेक मान्छेहरू जानुभयो होइन।
हजुर, सङ्गीता राणा प्रधान। हजुर,
उहाँहरूबाट चाहिँ कतिको कुराहरू सिक्न मिल्यो तपाईँले?
एकदमै, किन भन्दाखेरि उहाँहरूले त धेरै कुरा पढ्नु त भएको छ, प्लस उहाँहरू त पढेर पनि जान्नु भएको छ नि त, किनभने उहाँहरूले भनेको त त्यो त एकदमै फ्याक्ट हुन्छ। मैले धेरै कुरा अघि भनेको थिएँ, धेरै कुरा मैले सिकाएको छु नेपाली तारामा गएर, जस्तै आउट अफ पर्फर्म। पहिले नेपाली तारामा आउनुभन्दा तपाईँले टप 20 भन्दा अगाडिको हेर्नु भएको छ भने होइन, अरूको म भन्दिनँ, मेरो चाहिँ होइन, तपाईँले याद गर्नु भएको छ भने, इभन मलाई क्यामेरा कहाँ छ त्यो पनि थाहा थिएन। अनि जस्ट एउटा बिचमा सेन्टरमा एउटा नेपाली ताराको त्यो स्टेजमा बिचमा चाहिँ एउटा स्टार हुन्थ्यो, त्यही स्टारमा बस्यो, गायो, बस सिद्धियो। अनि कसरी पर्फर्म गर्ने त्यो त केही नै थाहा नै थिएन। अनि अब शब्दहरूलाई कसरी उच्चारण गर्ने होइन, अब हजुर क्लियरिटी चाहियो, एउटा प्रोनाउन्सिएसन भयो, अनि अब कसरी डिल गर्ने होइन, कसरी अब गाउने, धेरै कुरा छन् मैले नेपाली ताराबाट सिकेको।
त्यो क्ल्यारिटी चाहिन्छ नि त। राइट, सो अलिकति पर्सनल हो है त, अब हामी अलिकति व्यक्तिगत।
हजुर
अब यो उमेरमा हुनुहुन्छ 21 वर्षको केटो, तन्नेरी केटो भन्छ होइन, युवा।
हजुर
सो पढाइ पनि सँगसँगै होला तपाईँको, मलाई जहाँसम्म लाग्छ तपाईँले ब्याचलर गर्दै हुनुहुन्छ, म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ होइन।
हजुर। अहिले यस्तो भयो, मेरो ब्याचलरमा थिएँ म होइन, रोक्यो होइन, कस्तो भयो भन्दाखेरि ब्याचलरमा म उता बिबिएस पढेको थिएँ।
पढाइ चाहिँ रोक्यो क्या हो म्युजिकले?
अहिले मेरो ब्याचको साथीहरू अहिले थर्ड इयरमा छन्। अनि मेरो चाहिँ लास्ट टाइम नेपाल तारामा आएर बिचमा ग्याप पनि भयो। अनि मैले ब्याक गर्न खोजिरहेँ, I mean स्टडीलाई फेरि कन्टिन्यू गर्न खोजिरहेको थिएँ, अलिकति गाह्रो भयो। त्यसपछि मैले यसो सोचेँ, अब म त अब अफिसियल्ली यता म्युजिकमा आइसकेँ, सो बिबिएस मैले छोडिदिएँ। अनि अहिले यता बिम्युजमा आएको छु। अहिले म यहाँ हाम्रो ललित कलामा जोइन गरेको छु। अहिले मैले फेरि फर्स्ट इयरदेखि ब्याचलर, हजुर, फेरि फर्स्ट इयरदेखि स्टार्ट गरेको छु म।
राइट, सो म्युजिकमा ब्याचलर गर्दै हुनुहुन्छ फेरि फर्स्ट।
मेरो साथीहरू पनि हुनुहुन्छ।
भनेपछि अलिकति पढाइमा चाहिँ गोलमाल भयो म्युजिकले, नेपाल ताराको प्रतियोगिताले, त्यो चाहिँ बुझ्न सक्छौँ हामी।
हजुर, नेपाल ताराले गर्दा अरूको चाहिँ भएन, मेरो चाहिँ अलिकति बिचमा ग्याप भयो होइन। मैले कन्टिन्यू पनि गर्न सक्थेँ होइन, किन भन्दाखेरि फोर्थ इयर 4 वर्षको हाम्रो ब्याचलर होइन, मैले गर्न सक्थेँ। तर फेरि यसो मैले आफै भित्रदेखि यसो सोचेँ होइन, म त म्युजिकमा लागेको मान्छे, अब उता भन्दा नि अलिकति किन भन्दा यतैपट्टि चाहिँ गरौँ जस्तो लाग्यो मलाई। यसले नै अलिकति अहिले अब खाना लाउन अब मलाई यसले पुगिरहेको छ भने मैले अब फ्युचरको नि, किनभने यो त छोटो होइन होइन, मेरो रेस त अलिकति लामो छ। सो मैले फ्युचरलाई पनि सोचेर मैले उताको छोडेर चाहिँ यता म्युजिकमा नै जोइन गरेँ।
डेफिनेटली। ओके, अब पढेर मात्र होइन, पढेर पनि म्युजिकमा केही सिकौँ।
हजुर
राइट, सो व्यक्तिगत हुने प्रयासमा हामी अब यो उमेरमा हुन्छ नि अलिकति तपाईँको क्रसहरू धेरै हुने, मान्छेहरू धेरै मनपर्ने उमेर होइन, त्यो के भन्छ नि अब हरेक तवरबाट तपाईँ फिजिकल्ली पनि तपाईँको थोरै केही इम्प्रुभमेन्ट भइरहेको हुन्छ, मेन्टली पनि धेरै इम्प्रुभमेन्टहरू आइरहेको हुन्छ।
हजुर
यो टाइममा चाहिँ केटीहरू देवेश राई त स्टार भइसक्नु भएको छ, धेरैले चिन्छ नि तपाईँलाई त, मायाको कुराहरू पनि हुन्छ होला, मायाको प्रपोजहरू पनि गर्छन् होला, कतिको छ यस्तो चाहिँ दिनचर्या कसरी बित्छ यो कुरामा चाहिँ?
हजुर। यस्तोहरू चाहिँ अरूमा चाहिँ होइन, अब सोसियल मिडियामै फेसबुक चलाएँ। बरु म लुगा लाउँदैन थिएँ, I still remember है। मैले अब मेरो कटु लाउँदिनँ थिएँ घरमा होइन, तर मादल चाहिँ बजाउँथेँ म। दुइटा 2-4 र 6-8 चाहिँ बजाउँथेँ त्यो टाइममा पनि। भनेपछि जस पहिलेदेखि नै लगाव चाहिँ थिएछ, तर अलिकति सक्छु भन्ने चाहिँ जब मलाई म क्लास 9मा पढ्दाखेरि गिटार त अब त्यही आउन बित्तिकै यता इटरीमा आउनु बित्तिकै बजाउन थालिहालेँ। घरमा 2-3 वर्ष गिटार बजाए पछाडि चाहिँ मलाई स्कुलमा लगिदिनु भयो मम्मीले, म्युजिक स्कुलमा। अनि म्युजिक स्कुलमा आएको त्यस्तै 9-10मा आफ्टर क्लास 10 SLC pass गरे पछाडि चाहिँ जस बजाइरहेको थिएँ, मेरो ब्यान्ड पनि थियो। त्यस पछाडि चाहिँ अलिकति केही हुन्छ कि जस्तो फिल चाहिँ भएको थियो।
राइट, सो देवेश राईको बाल्यकालको कुरा है, बडो मजाले एउटा प्राय नेपालीहरूको बित्ने बाल्यकाल यसरी नै हो।
हजुर
खासै तपाईँको फरक त छैन, तैपनि एउटा सिङ्गर कसरी हुर्केको छ, उहाँको बाल्यकाल कसरी बितेको छ, सम्पूर्ण आदरणीय हाम्रो जति पनि दर्शकवृन्दले पनि जान्न प्रयास गर्नुहुन्छ। भनेपछि फरक भनेको फुटबलमा रुचि हुँदाहुँदै गिटार समात्नुभयो तपाईँले, होइन?
हजुर,
सुरुमा त गिटारमा मन गएन होला, सायद फुटबलमै मन गयो होला। मलाई गिटार किनिदिएको होला मम्मीले, मलाई बरु फुटबल किनिदिएको भए हुन्थ्यो, त्यो फिल हुन्थ्यो हुँदैन?
त्यो चाहिँ डेफिनेटली हुन्थ्यो। तर कस्तो चाहिँ भयो भन्दाखेरि अब फुटबलमा इन्ट्रेस्ट हुन्थ्यो। जब म इटरीमा आएको थिएँ त्यस टाइममा चाहिँ अब पहिले आउँदाखेरि चाहिँ फुटबल एकदमै इन्ट्रेस्ट हुँदाखेरि चाहिँ फुटबल खेलिन्थ्यो। तर गिटार चाहिँ कतिलाई किनिदिनु भयो भन्दाखेरि एकदमै हाम्रो चाहिँ त्यहाँनिर अब प्लटिङको टाइम भयो होइन, सबै फुटबल फिल्डहरूमा प्लटिङ भयो, हाउसिङहरू सुरु भयो। त्यसपछि त खेल्ने फिल्डै भएन क्या, हाम्रो खेतहरू नै भएन इटरीमा। त्यस पछाडि चाहिँ अनि बाटोमा खेल्ने, अब बाटोमा एकदमै रिक्स हुन्छ, गाडीहरू आएर हुन्छ। त्यस पछाडि चाहिँ म्युजिकमा हालिदिनु भयो। अनि एन्ड then त दाइहरूले त्यही बजाएको देखेपछि त्यो सङ्गत न हो होइन।
त्यहाँबाट इन्सपायर भयो।
हजुर, त्यहीँबाट चाहिँ
म्युजिकको कुरा गरिरहेका छौँ, तपाईँको हातमा गिटार छ, आज धेरैभन्दा धेरै गीत सुन्ने मुडमा छु म पनि।
हजुर
एउटा गीत रहेको छ, मुटु काटेर लग्यो राखेँ, मुटु काटेर राखेँ, यो गीत तपाईँको आवाजमा सुनाउन अलिकति।
राखेँ। हजुर, ओके हुन्छ। यसको शब्द चाहिँ हाम्रो सीताराम सुचारू दाइले गर्नुभएको। अनि हजुर, मेरो एन्ड the journey बिगनको यो एल्बम, यो चाहिँ खास एक्सपेरिमेन्टल सङ हो।
तपाईँको आफ्नै गीत हो होइन त?
एक्चुअली यो चाहिँ गजल हो होइन, अनि एरेन्जमेन्ट चाहिँ यसलाई अलिकति पप टाइपको गरेर हामीले गरेको छ। अनि सब यसको सङ्गीत चाहिँ मेरो गुरुको, आफ्नै गुरु भोकल टिचर गणेश रिजालज्यूको। खोज्दैछु म एउटा फुलै फुलको मान्छे, खोज्दैछु म एउटा फुलै फुलको मान्छे, खोज्दैछु म एउटा फुलै फुलको मान्छे, कडाले यो दिलमा कोरेर गयो, मुटु काटेर राखे, छाती फोरेर गयो, आँखा खोलेर हेरे नानी चोरेर लग्यो, मुटु काटेर राखे, छाती फोरेर गयो। Thank you.
Alright, गजल टाइपको गीत है।
हजुर, यो गजल नै हो।
तपाईँलाई लाग्दैन तपाईँको भोइसमा कतिको सुट हुन्छ जस्तो लाग्छ यो गीत चाहिँ? अलिकति रक प्याटर्नको भोइस रहेको छ होइन, धेरैले भन्नुभएको होला।
हजुर
अब देवेश राईले गजल गाउँदाखेरि अलिकति आफैलाई पहिला अलिकति फिल हुन्थ्यो, अनिजी फिल हुने होइन, त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
हजुर, त्यो त डेफिनेटली हो। तर कस्तो चाहिँ भन्दाखेरि मलाई चाहिँ केही नयाँ कुरा गर्न अलिकति इच्छा लाग्छ कि,
एउटा भर्सटाइल हुनुपर्छ सिङ्गर भन्ने कुरालाई चाहिँ अवलम्बन गर्न खोज्नु भएको पनि हुनसक्छ।
त्यो पनि हो। तर कस्तो चाहिँ भन्दाखेरि अब त्यो भन्दैमा मैले अब हुन्छ नि अरू त गरेको छैन, तर मलाई अलिकति गर्न सकिन्छ कि केही राम्रो सुनिन्छ कि भनेर यो चाहिँ अलिकति एक्सपेरिमेन्टल सङ नै हो।
अलराइट, सो अब नेपाल तारामा जाउँ, बाल्यकालको कुरा गऱ्यौँ, परिवारको कुरा गऱ्यौँ।
हजुर
नेपाली ताराको फर्स्ट अडिसन दिनुभयो तपाईँले इटहरीमा। इटहरीमा दिन खोज्नु भएको थियो तर त्यहाँ छुट्नुभयो होइन, त्यहाँ सकिसकेको थियो।
हजुर हजुर
त्यस पछाडि हतार हतारमा काठमाडौँ आउनुभयो।
हजुर
काठमाडौँमा आए पछाडि पनि 3 दिनको प्रतीक्षा पछाडि बल्ल बल्ल तपाईँ त्यत्रो हजारौँ मान्छेहरूको बिचबाट तेस्रो दिनमा चाहिँ तपाईँले काठमाडौँबाट अडिसन दिनुभयो।
हजुर
मलाई याद छ, मैले पनि त्यो एपिसोड हेरेको थिएँ। तपाईँ मास्क लगाएर गिटार बोकेर नै लाइनमा बस्नु भएको थियो।
हजुर
हाम्रो होस्ट धर्मेन्द्र, हाम्रो धर्मेन्द्रजीले चाहिँ तपाईँलाई मास्क खोल्न लगाएर तपाईँले गाउनुभएको गीत याद छ तपाईँलाई? सुरेश कुमारको तिमी मेरो आँखाको नानी थियो, त्यो गीत गाउनुभएको थियो।
हजुर हजुर, याद छ। हजुर हजुर हजुर,
त्यो दिन सम्झिँदाखेरि जतिखेर लाइनमा मास्क लगाएर बस्नु भएको थियो, तपाईँको नाम कहाँबाट आउनुभयो, तपाईँको नाम के हो, देवेश राई भन्दाखेरि र अहिलेको देवेश राई, त्यो दिन सम्झिँदाखेरि कस्तो लाग्छ?
एकदमै मलाई एउटा ड्रिम जस्तो लाग्छ कि त्यो चाहिँ सोच्दाखेरि, किन भन्दाखेरि म काठमाडौँमा आएँ होइन, यस्तो लोकेसन खोज्नै मलाई फर्स्ट डे त टाइम लाग्यो। अनि त्यस पछाडिबाट अब चेस्ट नम्बर 3600 समथिङ 36 प्लस थियो मेरो। अनि थर्ड डेमा आउनुहोस् भाइ भनेर फर्काइदिनु भएको थियो सेकेन्ड डेमा। अनि एक दिन मात्रै बाँकी रहेको छ। अनि धन्न जेस सुरुमै नम्बर त्यो चेस्ट नम्बर भएकोले गर्दाखेरि मैले पाएँ थर्ड डेमा। अनि त्यो पनि एकदम 3-4 घन्टा मलाई अहिले यस्तो लाग्छ, म ग्रान्ड फिनालेमा हुँदा पनि मलाई त्यति खुसी लागेको थिएन कि भन्नाले जति खुसी म अडिसनमा त्यो पास भएको थिएँ नि एकदमै।
अडिसनमा तपाईँले गीत गाउनु भइसके पछाडि तपाईँको कमेन्ट भनेको लो भएछ भन्दाखेरि हाई भएछ अलिकति सुधार्नु भनेर भनेको थियो होइन?
होइन, त्यो चाहिँ अडिसनको चाहिँ खास कस्तो छ भन्दाखेरि मेरो फुटेज नै त्यो थोरै त्यो तपाईँले भन्नुभयो नि त्यो हेर्नु त्यति मात्रै रहेछ, त्यो कस्तो गएको के गएको त्यो केही नै छैन। त्यो तपाईँले त्यो भन्नुभएको चाहिँ त्यो पियानो राउन्डको, त्यो फर्स्ट राउन्डको मेरो छैन फुटेजै, त्यो थिएन।
पियानो राउन्डको तपाईँ निस्कन लाग्नु भएको बेला त्यो दिएको भनेको त्यो पियानो राउन्डको भाइ के बाँकी रहेको छ लिन आउनु भन्दाखेरि तपाईँ खुसी भएर उफ्रिँदाखेरि
हजुर हजुर, त्यो गोल्डन भनेको चाहिँ हजुर हजुर हजुर, त्यो चाहिँ पियानो राउन्डको, हजुर हजुर, त्यो चाहिँ पियानो राउन्डको। मेरो त्यो अडिसन दिएको त त्यो फुटेज पास भएर निस्केको मात्रै, अनि त्यो धर्मेन्द्र दाईले जुन लिनुभएको थियो नि बाइट्स थोरै, त्यो मात्रै रहेछ।
राइट, भने पछाडि त्यो दिन टप 10 मा जाँदा भन्दा धेरै खुसी हुनुहुन्थ्यो।
हजुर डेफिनेटली एकदमै, किन भन्दाखेरि टप 10मा चाहिँ कस्तो भयो भन्दाखेरि टप 20 थियो, 20 जनाबाट 10 जना छानिएर आएको जस्तो भएको थियो। त्यति बेला अब अडिसनमा भनेको 36 त मेरो नै थियो भनेपछि मेरो पछाडि कति थियो, मैले त फर्स्टमा 4 घन्टा मात्रै लाइन उभिएर दिएको, मभन्दा पछाडि 8 घन्टा 9 घन्टा होइन उभ्नेहरू पनि छन् अगाडि दिनदेखि नै। अनि त्यति बेला मैले भएभरको कन्टेस्टेन्ट दिएको थिएँ, अनि धेरैजना फेल हुँदै आउने होइन, अनि त्यसो एकदमै हुन्छ नि के हो के हो, एकदमै डर पनि थियो।
के हुने हो आफ्नो होइन?
हजुर, अनि त्यो भएर चाहिँ अनि अलिकति म अडिसनमै अलिक धेरै खुसी थिएँ।
राइट, सो तपाईँले नेपाल ताराको जति पनि सेगमेन्टहरू भयो, जति पनि प्रोग्रामहरू गयो, एपिसोडहरू भए, त्यसमा तपाईँले हरेक प्रकारको गीतहरू गाउनुभयो होइन?
हजुर हजुर
रमाइलो चाहिँ कुन गीत गाउँदाखेरि हुन्थ्यो? अलिकति तपाईँकै टाइपको रक प्याटर्नको गीतहरू, सबिन राईको गीतदेखि लिएर तपाईँले नारायण गोपालको गीतसम्म पनि गाउनुभयो, रमाइलो चाहिँ केमा थियो त्यतिखेर?
हजुर, डेफिनेटली अब आफ्नो हुन्छ नि, आफ्नो फिल्डको त गरिहालिन्छ होइन, त्यही पनि मलाई चाहिँ ला अब मैले नारायण गोपालको गीत गाउनु पऱ्यो होइन, हाम्रो स्वर सम्राटको गीत भन्दा मलाई त्यो अलिकति टेन्सन त सबैलाई हुन्छ होइन, तर जस म इजिली नै लिन्थेँ। किन भन्दाखेरि मैले गाउनुभन्दा अगाडि चाहिँ मलाई अलिकति त्यो हुन्थ्यो, डर हुन्थ्यो, तर स्टेजमा जब नाम एनाउन्स भएर अब म्युजिक स्टार्ट भएपछि फेरि त्यस्तो फिल हुँदैन थियो, गाइन्थ्यो।
मजाले झुमिन्थ्यो।
हजुर
राइट, सो म्युजिकमा केही गर्छु भनेर आउनु भए पछाडि त्यो एउटा कम्पिटिसन थियो होइन? तपाईँ जति झुमेर गाए पनि एउटा कम्पिटिसन भइरहेको थियो र हरेक मेन्टरदेखि लिएर जजहरूले पनि तपाईँहरूलाई प्लस पोइन्टहरू, कमेन्टहरू दिनुहुन्थ्यो, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, त्यसले पनि धेरै कुराहरू सिकायो तपाईँलाई।
हजुर, डेफिनेटली नेपाली तारामा त मैले धेरै कुरा सिकेको छु, धेरै कुरा सिकेको छु
सो राइट, सो विनर हुनु भएन नि लास्टमा,
होइन। विनर हुने नै ठुलो कुरो हो जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दाखेरि हजुर
तैपनि अब तिनजना हुनुहुन्थ्यो भित्री मनबाट र अब तपाईँ धेरै भोट पनि पाइराख्नु भएको थियो अरू एपिसोडहरूमा पनि, अन्त्यमा केही त मनमा त थियो होला एक पक्ष त म जित्न सक्छु,
हजुर, त्यस्तो त भइहाल्छ नि, किन भन्दाखेरि अब फाइनलसम्म आइसकेको छ, तर मलाई म जित्नैपर्छ भनेर चाहिँ आएको होइन। किन भन्दाखेरि म र अब प्रताप दाई भन्छु, म दाई भन्छु होइन, हामी त सँगै एउटै टिमको हो होइन अडिसनदेखि नै। अनि दाईको र मेरो लगभग स्टोरी एउटै हो क्या, सेम। अब मेरो उहाँ इटरीमा छुटेको थियो, धरानमा हुन्थ्यो हाम्रो अडिसन होइन, त्यहाँ छुटेको थियो। अनि
उहाँको लगभग सेम, तपाईँको मात्र होइन दिपक लिम्बूको पनि लगभग मिल्छ। मैले उहाँसँग पनि इन्टरभ्यू लिएको थिएँ, उहाँको पनि यस्तो अडिसनमा धेरै समस्याहरू आएको, सायद यसरी आउनेहरू अडिसनमा अलिकति बिग्रेको, अडिसनमा अलिकति समस्या झेलेकोहरू चाहिँ नेपाल ताराको टप 3 मा पुग्छन् क्या।
त्यो चाहिँ अलिकति
इतिहास अलिकति कहीँ भए पनि योसँग साक्षी रहेको छ क्या।
संयोग होला यो चाहिँ अलिकति, त्यो भएर म नेपाल तारा बन्छु भनेर आएको चाहिँ होइन। म चाहिँ के भनेर मैले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मलाई अब कस्तो भन्दाखेरि मलाई चाहिँ अब घरबाट पनि अब होइन, अब धेरै वर्ष भइसक्यो तिमीले म्युजिक गरिरहेको होइन, यो यसरी हुँदैन, एउटा राम्रो प्लेटफर्म हो जाऊ भन्ने कुरा आइरहेको थियो।
भिजन के थियो त्यतिखेर?
अनि होइन म जान्न, अब धरानमा त छुटिसक्यो, अब कहाँ उहाँ काठमाडौँ गएर बेकाममा यत्रो खर्च गर्ने भन्ने हुन्छ नि, एउटा त्यस्तो थियो। अनि होइन हुँदैन हुँदैन थाहा नै थिएन, दाइले उहिले मेरो अगाडि नै यहाँ पुरा फर्म भरेर रजिस्टर गरिसक्नु भएको रहेछ। अनि बोलाएपछि ल ठिक छ नि त एकचोटि अब काठमाडौँ घुमिदिउँ भनेर आएको थियो। जित्छु भन्ने त त्यो पास हुन्छु भन्ने त्यो त्यस्तो कुनै फिलिङ चाहिँ थिएन, अनि म जित्छु भन्ने पनि थिएन। तर लास्टमा आउँदाखेरि चाहिँ कस्तो भएको थियो भन्दाखेरि अब टप 10देखि नै अब त्यति धेरै हाम्रो अब होइन श्रोतावृन्दहरूको, हाम्रो भ्युवर्सहरूको होइन अब त्यति धेरै उ थियो, सहयोग थियो, साथ थियो।
दर्शकको
त्यसले गर्दा चाहिँ अलिकति केही छ होला र त उहाँहरूले मलाई त्यति सपोर्ट गरिराख्नु भएको छ त होइन, नभएको भने त त्यतिकै त नगर्नुपर्ने होइन, उनीहरूको उस आशलाई चाहिँ अलिकति गर्न सक्दिनँ कि होइन, मैले अब साकार पार्न सक्छु सक्दिनँ, त्यो चाहिँ अलिकति टेन्सन चाहिँ थियो।
राम्रै भोट पाइराख्नु भएको थियो तपाईँलाई भनेपछि तपाईँको चाहनु हुने त धेरै हुनुहुन्थ्यो होइन, लाखौँको सङ्ख्यामा हुनुहुन्थ्यो, तपाईँले धेरै भोट पनि प्राप्त गरिराख्नु भएको थियो।
हजुर
उहाँहरूको एउटा इच्छा त थियो देवेश राई नै च्याम्पियन बन्दै हुन्थ्यो भनेर, तर अब सेकेन्ड हुनु पनि नराम्रो त होइन, त्यति हजारौँ तपाईँ बिसौँ हजारौँलाई पछारेर सेकेन्ड हुनुभएको छ, एकजनालाई जित्न सक्नु भएन, जस पश्चाताप त धेरै छैन।
हजुर, नै त्यस्तो त केही छैन, बरु त्योबाट मलाई एउटा स्ट्रेन्थ चाहिँ मिलेको छ होइन।
के थियो त्यसमा?
होइन भन्नाले म फर्स्ट भएन होइन, मलाई एउटा स्ट्रेन्थ के मिल्यो भन्दाखेरि मैले अझै धेरै कुरा गर्न बाँकी छ। फर्स्ट भएको थियो भने होइन, अब जितेँ भन्ने हुन्थ्यो होला एउटा, अब सेकेन्ड भएर पनि एउटा स्ट्रेन्थ आएको छ मलाई, एउटा रेस्पोन्सिबिलिटी थपिएको छ, जुन मैले फर्स्ट भएर गर्न नसकेको काम चाहिँ अब बाँकी दिन त छ नि त, किनभने त्यो एन्ड त होइन अब, किनभने त्यो त एउटा कम्पिटिसन जित्यो।
डेफिनेटली
त्यही भएर मैले मेरो एल्बमको नाम पनि एन्ड the journey begun भनेर, अब चाहिँ मेरो यात्रा सुरु भयो भनेर मैले स्टार्ट गरेको छु होइन।
डेफिनेटली
सो मलाई अझै झन् एउटा हुन्छ नि, एउटा भित्रैदेखि एउटा इनर्जी चाहिँ मिलेको छ मलाई अलिक अगाडि बढ्नको लागि।
पक्कै पनि। सो आफ्नै एल्बम निकालिसक्नु भएको छ, पहिलो एल्बम देवेश राईको एल्बम होइन?
हजुर हजुर
एल्बम निकाल्दाखेरिको क्षण चाहिँ कस्तो थियो हुन्छ नि, एउटा तपाईँको इच्छा चाहना पुरा पुरा भएको दिन पनि थियो होइन?
हजुर
एउटा एल्बम आउनु भनेको लगभग नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँ पसिसक्नु भएको छ अब त।
हजुर।
सो त्यो दिन कसरी सम्झिनुहुन्छ?
त्यो दिन चाहिँ एकदमै मेरो यो त एकदमै अविस्मरणीय दिन नै हो होइन, किन भन्दाखेरि हिस्ट्रिकल दिन नै हो मेरो। अनि एकदमै खुसी पनि थिएँ अनि अलिकति डर पनि थियो, किन भन्दाखेरि अब एल्बम त निकालेँ, एल्बम निकाल्नु ठुलो कुरो होइन, तर त्यसले पछाडि मार्केट कस्तो लिने हो होइन, फिडब्याक कस्तो आउने हो। मेरो गीत सुनेपछि अब जुन मान्छेले मलाई पहिले सपोर्ट गरिराख्नु भएको थियो, अझै सपोर्ट गर्ने हो कि ए अब देवेश राई चाहिँ खत्तम रहेछ भनेर अब त्यो साथै छोडिदिने, हजुर साथ छोडिदिने हो कि जस अब खुसीको साथसाथै अलिकति सबै मिक्स थियो मेरो त्यो दिन चाहिँ होइन।
चोर गीत गाएछ टाइपको। राइट। सो अहिले रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
अहिले not bad, राम्रै आइरहेको छ अहिले, धेरै दिन त भएको छैन जस होइन।
राम्रो आइरहेको छ। के भन्नुहुन्छ आम दर्शक जसले तपाईँलाई चाहनु उनले भेट्दाखेरि अथवा म्युजिक इन्डस्ट्रीकै अग्रज दाइ दिदीहरू भेट्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई आफ्नो गीतको बारेमा चाहिँ?
उहाँहरूले एक त हौसला पनि दिनुहुन्छ राम्रो गरेछौ भनेर होइन। अनि अब यो एल्बममा चाहिँ मैले अलिकति मिक्स टाइपको गीतहरू गरेँ क्या। अब खास चाहिँ नेपाली तारा मलाई रकस्टार भनेर पप मात्रै गाउने भन्नुभयो। अघि मैले एउटा त्यो फर्स्ट टाइम होला सायद नेपालमा होइन, गजललाई जुन तरिकाले गाइन्छ तर गजललाई पपमा गरेको, लोक पप आइसक्यो हजुर त्यो एक्सपेरिमेन्टल सङ छ।
मुटु काटेर राखेँ।
अर्को पनि त्यस्तै टाइपको हाम्रो सुरेश सरसँग उहाँले कम्पोज गरिदिनु भएको छ एक्सपेरिमेन्टल, त्यस्तो गीतहरू गराएको छ। अनि त्यो एक्सपेरिमेन्टल सङहरूमा चाहिँ कति राम्रो ताली गाली दुइटै आइरहेछ होइन, तर तिनीहरूको चाहिँ भिडियो त्यति आएको छैन। जुन मैले सिडीहरू अब साथीहरूलाई बाँडेको छु, जुन सिडी सुन्नेहरूले चाहिँ उहाँहरूले त्यति कमेन्ट गरिदिनु भएको छ। अनि जुन भिडियो आएको छ अफिसियल भिडियो, त्यसको चाहिँ राम्रो, एकदमै राम्रो फिडब्याकहरू पाइरहेको छ।
अलराइट, सो अब भने तपाईँको आवाजमा फेरि अर्को एउटा गीत सुनौँ तपाईँकै एल्बमबाट होइन? आज तपाईँकै गीत सुन्ने मुडमा छु म पनि। सो अर्को एउटा गीत आओस् न तपाईँको आवाजमा।
ओके हुन्छ, यो चाहिँ ट्र्याक नम्बर 1 मै छ कति मिठा, जसको शब्द चाहिँ छ हाम्रो सुमन पोखरेलज्यूको अनि सङ्गीत चाहिँ वेद स्वर्गीय। उहाँले टाइटल चेन्ज गर्नुभएको छ, पहिले चाहिँ वेदनिधि पौडेल थियो, अहिले चाहिँ उहाँले नाम वेद
Sponsored by
With high definition blink play that clicks selfies with a blink.
All you gotta do is
Let's blink play.
Panasonic.
Hello, namaste and welcome to Limelight. यो हो accuracy, balance, credibility, ABC television. म हुँ सागर प्रधान। नयाँ दिन नयाँ उत्साह उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइटमा हामीसँग नेपाली साङ्गीतिक क्षेत्रका एक नवगायक भन्न रुचाउँछु म, निकै नै ट्यालेन्टेड गायक आज हामीसँग हुनुहुन्छ लाइमलाइटमा। Well, ladies and gentlemen, today we have first runner up of Nepali Tara season 3, Devesh Rai.
हे जिन्दगी कहाँ लान्छौ बगाउँदै बगाउँदै, हे जिन्दगी कहिले उठाउँछौ फकाउँदै फकाउँदै, हे जिन्दगी कहाँ लान्छौ बगाउँदै बगाउँदै, हे जिन्दगी कहिले उठाउँछौ फकाउँदै फकाउँदै। नसोचेका परिणामहरू एक्कासी सामु पर्दछन्, नसोचेका परिणामहरू एक्कासी सामु पर्दछन्, सम्हालेका आशाहरू अचानक नै बिलाउँछन्। हे जिन्दगी कहाँ लान्छौ बगाउँदै बगाउँदै, हे जिन्दगी कहिले उठाउँछौ फकाउँदै पकाउँदै।
वेल, सो स्टार्टिङमा निकै राम्रो गीत सुनिसकेका छौँ। देवेश राई है, नेपाली तारा सिजन 3 को फर्स्ट रनर अप।
हजुर
सो अहिले अब लगभग धेरैजना श्रोताहरूको अगाडि, धेरैजना दर्शकको अगाडि परिचित नाम पनि भइसकेको छ, परिचित अनुहार भइसकेको छ देवेश राई। सो केमा व्यस्त हिजो आज?
हजुर, आज भर्खरै मेरो अहिले चाहिँ सोलो एल्बम रिलिज गरेको छु अनि त्यसको अहिले दुईवटा भिडियो छ रिलिज भएको छ, ट्र्याक नम्बर 1 र ट्र्याक नम्बर 2, अनि त्यसको प्रमोसन प्लस अनि लास्ट ट्र्याक नम्बर 7 को पनि अहिले कलर करेक्सन हुँदैछ, त्यसमै बिजी छु।
अलराइट, सो अर्को गीत गाउँदै हुर्केको देवेश राई अहिले आफ्नै ओन सङहरू हुन्छ नि, आफ्नै गीतहरू रहेको छ, कस्तो लागिरहन्छ अहिले चाहिँ?
एकदमै खुसी पनि लागिरहेछ अनि अलिकति डर पनि लागिरहेछ, किनभने धेर भएको छैन एल्बम लन्च भएको। जस राम्रै रेस्पोन्सहरू पनि आइरहेछ अनि आफ्नो गीत त छँदैछ, त्यही पनि अझै पनि अर्को गीतहरू पनि गाउन चाहिँ गाइरहेको छु।
अलराइट, सो अलिक धेरै चाहिन्छ। अब तपाईँ अलिकति स्टेज सोहरू गर्नु पऱ्यो भने धेरैभन्दा धेरै गीतहरू चाहिन्छ, त्यसको लागि आफ्नो गीत नपुगेर अरू गीतहरू गाउँदाखेरि सायद फरक नपर्ला, होइन?
हजुर हजुर, डेफिनेटली, राइट,
खोटाङमा जन्मिनु भयो है, त्यस पछाडि इटहरीमा पछि बसाइँ सराई भयो, तपाईँको बुवा इन्डियन आर्मी, होइन?
हजुर, राइट।
यो ब्याकग्राउन्डबाट हुर्किनु भएको देवेश राई सङ्गीतमा मोह चाहिँ कसरी जाग्यो?
यो चाहिँ कस्तो भन्दाखेरि जब म इटहरीमा आएँ त्यसपछि त्यहाँ चाहिँ मेरो दाईहरूको ब्यान्ड थियो भर्खर, त्यति बेला चाहिँ उहाँहरूको चाहिँ डिसमेन्टल भएर रहेछ ब्यान्ड। अनि त्यही पनि दाईहरूले चाहिँ अब मेरो घरदेखि छिमेकी भनौँ न पल्लोहरूको दाईहरूले एनी टाइम त्यहाँ ज्यामअप चाहिँ भइराख्ने, अब गिटार लिएर, अब ड्रमहरू चाहिँ हुँदैन थियो तर गिटारिस्ट दाईहरूले त्यहाँ अब गिटार बजाइराख्नुहुन्थ्यो एनी टाइम। त्यहाँबाट नै अलिकति प्रभावित भएर अनि पछाडि त्यहाँबाटै दाईहरूले बजाएको हेर्दा हेर्दै दाईहरूकै त्यो अब हुन्छ नि कहिलेकाहीँ हायर गरेर बजाउँदा बजाउँदै त्यसरी।
सिक्नुभयो।
हजुर
त्यो त आफ्नो पाटो रह्यो, दाइको मात्र नाम लिनुभयो, तर स्पेसल अझै तपाईँको परिवारको एकजना सदस्य मेम्बर मम्मी, जसले तपाईँलाई अझै सङ्गीतमा लाग्नलाई चाहिँ ठुलो सपोर्ट गर्नुभयो र तपाईँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, त्यहाँ भन्दै हुनुहुन्थ्यो मेरो मम्मीले पनि पहिला पहिला गाउनुहुन्थ्यो र त्यस कारणले उहाँले मेरो हातमा गिटार समाइदिनु भयो र त्यो गिटार बिस्तारै बिस्तारै चलाउँदा चलाउँदै म गायक भएँ भन्ने कुराहरू पनि सुनेको थिएँ, त्यो पनि हो?
हजुर हजुर हजुर, त्यो एकदम, हजुर एकदमै, त्यो एकदमै हो। किन भन्दाखेरि सुरुमा चाहिँ म म्युजिकमा चाहिँ त्यो दाईहरूले बजाएको देखेर चाहिँ इन्फ्लुएन्स भयो होइन, तर मैले कहिले पनि घरमा आएर मलाई पनि यस्तो चाहियो चाहिँ भने होइन, मम्मीले आफै चाहिँ गिटार किनिदिएर ल बाबु, अब पहिले फुटबल खेल्थेँ म, एकदमै फुटबलमा इन्ट्रेस्टेड त्योभन्दा अगाडि चाहिँ, अनि दाईहरूले बजाएको टाइममा चाहिँ हेर्थेँ होइन, अनि पछाडि मम्मीले पनि पहिले गाउनुहुन्थ्यो अरे, अनि त्यो भएर अब हुन्छ नि त्यो पनि हो। अनि फेरि त्यति बेला एउटा हाम्रो यो फर्स्ट सिजन नेपाली तारा सिजन 1 हाम्रो हुन्छ नि दिपक लिम्बू उहाँ विनर भएको टाइममा, त्यो टाइममा भर्खर एकदमै राम्रो क्रेज थियो क्या नेपाली ताराको, अहिले पनि छ तर त्यति बेला एकदमै थियो।
अहिले पनि छ।
त्यो देखेर पनि होला मम्मीले अनि गिटार किनिदिनु भएको। अनि त्यसपछि चाहिँ
भनेपछि अप्रत्यक्ष रूपमा चाहिँ नेपाल ताराको लागि पहिलादेखि नै केही मात्रामा भए पनि तपाईँहरू प्र्याक्टिस चाहिँ गर्दै हुनुहुन्थ्यो, त्यसको लागि नै नेपाल ताराको लागि भए पनि एउटा सक्षम बन्ने प्रयासमा चाहिँ हुनुहुन्थ्यो।
त्यो चाहिँ होइन, म किन भन्दाखेरि म्युजिक चाहिँ पछाडि त्यो भएपछि चाहिँ अब गरिराखिन्थ्यो होइन, अब म नेपाली तारा हुन्छु भन्ने चाहिँ त्यस्तो चाहिँ थिएन, तर त्यहाँबाट चाहिँ इन्सपायर चाहिँ भयो, यस्तो गाउनु पर्दो रहेछ, यस्तो हुँदो रहेछ। त्यो भए पछाडि चाहिँ हाम्रो आफ्टर नेपाल तारा चाहिँ हाम्रो इटहरीमा नै, मेरो घरमा मात्रै नभएर इटहरीमै पुरै अब म्युजिक स्कुल पनि एकदमै मजाले राइज अप भयो होइन। त्यो त्यसपछि चाहिँ म्युजिक स्कुलहरूमा पनि म जोइन भएको थिएँ, त्यो जस नेपाल ताराको ठुलो भूमिका छ त्यसको लागि।
अलराइट, सो घरको कान्छो छोरो तपाईँ, बाल्यकाल कसरी बित्यो?
हजुर, बाल्यकाल त त्यही हो, ड्याडी आर्मी होइन, ड्याडीलाई अब वर्षमा एक महिना देखि एक महिना डेढ महिना देखिन्थ्यो असार साउनको टाइममा अब पाहाडमा होइन।
माहौलै अर्को हुन्थ्यो होला ड्याडी घरमा आउँदाखेरि।
हजुर हजुर, अनि त्यो हो। अनि सानोमा जस मेरो चाहिँ एकदमै सुखसँगै बित्यो भन्नुपर्छ
चकचकी कतिको हुनुहुन्थ्यो?
एकदमै।
एकदमै। के कुरामा चाहिँ धेरै सोख थियो बाल्यकालमा तपाईँलाई?
मलाई स्टिल बाल्यकालमा त त्यो खानु होइन, खेल्न, फुटबल खेल्न भनिहालेँ, फुटबल एकदमै खेल्थेँ म। अनि त्यस पछाडि चाहिँ अब जस म्युजिकमा पनि केही हदसम्म चाहिँ थिएछ, घरमा मादल थियो होइन,
कति वर्षको हुँदादेखि चाहिँ तपाईँलाई अलिकति फिल भयो कि मैले म्युजिकमा के गर्न सक्छु अथवा मैले पनि बजाएको राम्रै रहेछ टाइपको हुन्छ नि एउटा फिलिङ्स म्युजिकसँग लिङ्कअप भएर चाहिँ?
त्यो चाहिँ टिनेजमा भएपछि नि हो पछाडि, त्योभन्दा अगाडि चाहिँ त्यही अघि मैले भनिहालेँ गाउँमा हुँदाखेरि घरमा मेरो दिदीहरूले मादल ल्याउनु भएको थियो, त्यो मादल चाहिँ म सानोमै।